कार्यक्रम सञ्चालक प्याब्सन महानगर कार्य समितिको सचिव गोविन्द अधिकारीको तर्फबाट। हामी कार्यक्रमलाई ढिला नगरिकन सुरु गर्न गइरहेका छौँ। तथापि हामी केही मिनट झन्डै 20-25 मिनट ढिला भइसकेका छौँ हामीले दिएको तालिकाको आधारमा। त्यसको लागि म सबैभन्दा पहिले यहाँहरू माझमा क्षमा चाहन्छु। विविध कारणवश हामी 25 मिनट ढिला हुन गएका छौँ र अब हामी बाँकी रहेको समयलाई खेर नफालिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हाम्रो कार्यक्रमको तालिका अनुसार सबैभन्दा पहिला हामी प्यानल डिस्कसनबाट कार्यक्रम आजको यो ट्रेनिङ सेसनलाई सुरु गर्न गइरहेका छौँ। हामी इन्फर्मल्ली अगाडि बढ्छौँ। क्लोजिङ सेरेमनी हामी सर्टिफिकेट डिस्ट्रिब्युसनको बेलामा हामी फर्मल्ली थोरै समय फर्मल्ली अगाडि बढ्नेछौँ। त्यस बेला हामीलाई हाम्रा नगर प्रमुख श्री चिरीबाबु महर्जनज्यूले प्रमुख आतिथ्यता दिनुहुनेछ। उहाँको प्रमुख आतिथ्यतामा हामी क्लोजिङ सेरेमनी सिद्ध्याउनेछौँ। क्लोजिङ सेरेमनीको कार्यक्रम अगाडि बढाउने हुँदा अहिले हामी अनौपचारिक रूपमा नै ट्रेनिङ सेसनलाई, प्यानल डिस्कसनलाई अगाडि बढाएर औपचारिक रूपमा कार्यक्रम समापन गर्ने जमर्को गरिरहेका छौँ। हुनसक्छ थोरै कार्यक्रमको मोडालिटी सुरुमा औपचारिकता दिएर सुरु गरेको भए हुन्थ्यो भन्ने कथा पर्न सक्छ। त्यसो हुँदा पनि थोरै मोडालिटी चेन्ज भएकोमा यो कार्य समितिलाई सहज रूपमा बुझेर स्वीकार गर्नुहुनेछ भन्ने अपेक्षासहित म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र प्यानल डिस्कसनको लागि आज हामीसँग चारजना वक्ताहरू हुनुहुन्छ। उहाँलाई म डायसमा आमन्त्रण गर्नेछु। Professor Doctor Prakash Chandra Bhattarai, Associate Dean, Kathmandu University, उहाँलाई म डायसमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी प्यानल डिस्कसनको क्रममा Shri Mukund Raj Sharma, Principal of Little Angels School, उहाँलाई पनि म डायसमा आमन्त्रण गर्दछु। त्यस्तै गरी प्यानल डिस्कसनको क्रममा मेदिन लामिछाने सर, उहाँलाई पनि म डायसमा आमन्त्रण गर्दछु, Ullens School, Principal of Ullens School. त्यस्तै गरी प्यानल डिस्कसनको क्रममा मिस्टर निरोज महर्जन सर, उहाँलाई पनि म डायसमा आमन्त्रण गर्दछु, प्रिन्सिपल अफ अमल ज्योति स्कुल, साथै उहाँ ललितपुर प्याब्सन जिल्ला कार्य समितिको अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै गरी I would like to request Mr. Bernard Purcell, consultant and coach of schools from Austria, to have a seat in front of the, as an observer of this panel discussion. I'd like to request you to sit in front, please, sir. Okay, thank you. And यो प्यानल डिस्कसनलाई मोडरेट गर्नुमा, अगाडि बढाउनुमा केही सरहरूलाई केही जिज्ञासाहरू सहित अगाडि बढाउनको लागि म हाम्रा यस कार्य समितिका अध्यक्ष, प्रेरणा विद्याश्रमका प्रिन्सिपल श्री हिरा महर्जनज्यूलाई अनुरोध गर्दछु। यो कार्यक्रममा उपस्थित हुनुभएकोमा पुनः एकपटक सम्पूर्णलाई स्वागत गर्दै किन हामी यो कार्यक्रम अगाडि बढाउँदैछौँ भन्ने मैले केही कुराहरू यहाँहरू समक्ष राखेर म मोडरेटलाई अगाडि बढ्न अनुरोध गर्दछु। त्यस्तो हामी 21st सेन्चुरीमा अहिले भएका चुनौतीहरू, अहिले हामीले भोग्नु परेका समस्याहरू र अहिले हामीले भोगिआएका समस्यालाई कसरी समाधान गर्न सकिन्छ, कसरी सहज रूपमा विद्यालयलाई अगाडि बढाउन सकिन्छ, कसरी विद्यालयको व्यवस्थापनदेखि लिएर अन्य कुरालाई चुस्त र दुरुस्त बनाउन सकिन्छ, यिनै कुराहरूमा तपाईँ हामी एउटा दिग्गज वर्गहरू एकअर्कामा माझिनुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र त्यहाँबाट नयाँ कुरा निस्केर हामीले हाम्रो विद्यालयमा ती कुराहरू लगाउन सक्यौँ भने केही न केही हामीले परिवर्तन ल्याउन सक्छौँ। 21st century सुहाउँदो विद्यालय हामी तयार गर्न सक्छौँ, त्यो सुहाउँदो शिक्षा अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्य हामीले लिएर यो डिस्कसनको, यो फोरमको, यो ट्रेनिङ सेसन, यो वर्कसपको आयोजना गरेका छौँ। यसलाई हामीलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउँदै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हरेक व्यक्तिको सहयोगबाट, सरसल्लाहबाट यसो गर्दाखेरि हामीले हाम्रो विद्यालयमा केही न केही परिवर्तन ल्याउन सक्छौँ, पोजिटिभ परिवर्तन ल्याउन सक्छौँ भन्ने विभिन्न विद्वानहरू, हाम्रा अग्रजहरूको सल्लाह सुझावसहित साथै हाम्रो कार्य समितिले यसो गरेर ललितपुर महानगरपालिकाभित्र, ललितपुर जिल्लाभित्र रहेका विद्यालयहरू ललितपुर शिक्षाको नगरी, शिक्षाको राजधानी भनेको ठाउँबाटै सुरु गऱ्यौँ भने केही न केही अन्यतिर पनि यसको प्रभाव पर्न सक्छ भनेर हामी यो कार्यक्रमको आयोजना गर्दैछौँ। मैले त्यति धेरै कुराहरू नराखिकन अब हाम्रा मोडरेट हिरा महर्जन सरलाई आफ्नो कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
र आजको चाहिँ यो कार्यक्रम चाहिँ हामीले विशेष गरी अहिलेको 21st सेन्चुरीमा चाहिँ संस्थागत स्कुलमा धेरै खालको च्यालेन्ज देखिसके पछाडि, धेरै खालको आरोह र अवरोह आइसके पछाडि चाहिँ अब हामीले नयाँ ढङ्गले चाहिँ अलिकति स्कुलमा सोच्न सकेनौँ भने चाहिँ स्कुलहरूमा थप चुनौती आउन सक्ने र त्यो चुनौती नै अहिले नै हामीले चाहिँ अवगत गरेर चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ र स्कुललाई अझ हामी कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा नै हो। यहाँहरू यहाँ अगाडि ड्यासमा आसीन गरेका व्यक्तित्वहरू, उहाँहरूको कारणले गर्दा हामी ललितपुर जिल्लालाई चाहिँ साँच्चैकै शिक्षाको राजधानी भनिरहेको छौँ र साँच्चैकै ललितपुर जिल्ला शिक्षाको राजधानी हो त। अनि त्यसको लागि हामीले के के गरिरहेका छौँ त, के के गर्नुपर्छ त? र अब हामी यतिकै भनेर मात्र हामी ललितपुर शिक्षाको राजधानी भनेर हामी बोलिराख्ने हो कि र हामी काम र हरेक व्यवहारले पनि ललितपुरलाई चाहिँ शिक्षाको राजधानीको रूपमा हामी अगाडि बढाउने भन्ने कुरा विषय नै हो। र प्रमुखतः यहाँहरू यो अगाडि मैले हजुरलाई भने हजुरहरू न्यायाधीश हुनुहुन्छ, यहाँहरू अझ लामो समयसम्म शिक्षामा आबद्ध भएर यहाँहरूसँग धेरै र शिक्षामा का चुनौतीहरू यहाँले भोगिसक्नु भएको छ। त्यसलाई अझै हामीले चाहिँ नयाँ ढङ्गले कसरी लान सकिन्छौँ, त्यो चुनौतीलाई व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने कुरा नै हो। म पहिलो चाहिँ मेदिन सरलाई चाहिँ म क्वेसनतिर नै र अथवा यो क्वेसन भन्दाखेरि पनि यो हाम्रो जिज्ञासा सर, जिज्ञासालाई चाहिँ यो मेदिन सरलाई मैले पहिलो चाहिँ केही कुरा राखेँ। मेदिन सर, म हजुरलाई केही कुरा चाहिँ लामो समयदेखि यहाँहरूले प्रोग्रेसिभ स्कुल अथवा एउटा मोडल स्कुलको रूपमा चाहिँ यो राष्ट्रमा एउटा चलाइरहनु भएको छ। युलेन्स भन्ने हामी माझमा चाहिँ कोही अपरिचित चाहिँ छैन होला। र यहाँले चाहिँ प्रोग्रेसिभ स्कुलको बारे चाहिँ के भन्नाले कसरी बुझिन्छ, त्यसको परिभाषा र प्यारामिटर के होला सर?
यो जुन आज हामी छलफल गर्दैछौँ यसलाई यो लङ जर्नीको बिगिनिङको रूपमा लिएर यसलाई हामीले यो हाम्रो कन्भर्सेसनलाई कन्टिन्यू गरियो भने मलाई लाग्छ हामीले गर्न खोजेका धेरै कुराहरू क्लियर हुँदै जान्छन् जस्तो लाग्छ। अहिले सरले सुरुमै प्रश्न गर्नुभयो होइन, यो प्रोग्रेसिभ एजुकेसन भन्ने के हो होइन। अहिले मार्केटमा चाहिँ हामी धेरै सुन्छौँ है, जताततै गयो भने धेरै प्रोग्रेसिभ स्कुल नेपालमा आइराखेको छ भनेर यस्तो कुराहरू सुनिन्छ। हो, अहिले क्लियर आएको छ? हुन्छ, म अलिकति यो हो चाहिँ के रहेछ मेरो बुझाइको आधारमा मात्रै म सेयर गर्छु हजुरहरूलाई होइन। मैले किन यो चिज सेयर गर्दैछु भने तपाईँले गुगलमा गएर हेर्नुभयो भने वर्ल्डको सबभन्दा पहिला सुरु गरिएका एकदम रिनाउन्ड प्रोग्रेसिभ स्कुलको लिस्ट हेर्नुभयो भने मैले जुन कलेजबाट एजुकेसन लिडरसिपमा एडभान्स मास्टर डिग्री गरेँ त्यो चाहिँ नम्बर 1 हो प्रोग्रेसिभ एजुकेसनको लागि होइन। Bank Street Graduate School of Education भन्छ, न्युयोर्क सिटीमा छ। र त्यो चाहिँ जन डुवीकै पालामा लुसी स्प्यागो मिसेल भन्ने एकजना एजुकेटर हुनुहुन्थ्यो, लेडी एजुकेटर। उहाँले चाहिँ त्यो प्रोग्रेसिभ एजुकेसनको लाई रियल क्लासरुममा अप्लाई गर्नको लागि एउटा चाहिँ ल्याब स्कुल खोल्नुभयो होइन, Bank Street School for Children भन्ने। अनि त्यो ल्याब स्कुलमा चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै जियो प्रोग्रेसिभ अप्रोच हो, स्कुल प्रोग्रेसिभ स्कुल कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले मोडलिङ गरेर देखाउनु भएको छ। जसले त्यो ग्रेजुएट स्टडी स्टुडेन्टहरू पढ्छन् इभिनिङमा, दिउँसो चाहिँ त्यहाँ गएर प्र्याक्टिस गर्ने हो होइन। मैले त्यो चाहिँ 3 सेमेस्टर चाहिँ मैले त्यहाँ प्र्याक्टिस गरेर आएँ होइन। यहाँ आइसकेपछि 16 वर्षमा 2006देखि अहिलेसम्म आउँदाखेरि यो प्रोग्रेसिभ एजुकेसनको चाहिँ हामीले म युलेन्सलाई प्रोग्रेसिभ स्कुल अझै हामी बनिसकेका छैन होइन। त्यो बन्नको लागि त प्रोग्रेसिभ स्कुलको सबै नर्म्सहरू हामीले जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ। कतिपय हामीसँग लिगल कन्सट्रेन्टहरू छ होइन, कानुनी अडचनहरू छ त्यो बन्नको लागि होइन, हामी बन्न सक्दैनौँ। तर जुन लेभल जुन तहमा अथवा जुन कक्षामा हामी बन्न सक्छौँ त्यहाँ चाहिँ कोसिस गरेका छौँ। त्यो भएर हामीले यो प्रोग्रेसिभ स्कुल भन्दा पनि प्रोग्रेसिभ अप्रोच टु एजुकेसन चाहिँ फलो गरेका छौँ भन्छु म, होइन? र मलाई लाग्छ हामीले भन्न त्यही पर्छ, किनभने हामीले जति बाहिर अभिभावकलाई अथवा बाहिरको हामीले पब्लिकलाई हामी प्रोग्रेसिभ स्कुल भनिराखेका छौँ भने मलाई लाग्छ हामीले गलत भनेका छौँ भन्ने लाग्छ मलाई, होइन? किनभने हामी प्रोग्रेसिभ स्कुल बन्नको लागि त्यो खालको प्र्याक्टिसेसहरू हामीले रिफ्लेक्ट गर्न सकेका छैनौँ, होइन? जबसम्म हामी रिफ्लेक्ट गर्न सक्दैनौँ हाम्रो प्र्याक्टिसमा, हामीले भन्न मिल्दैन होला जस्तो लाग्छ। त्यो भएर हाम्रो स्कुलहरू चाहिँ हामी progressive approach to education follow गरिराखेका छौँ। त्यो प्रोग्रेसिभ स्कुल बन्ने भने चाहिँ अल्टिमेट गोल होला जस्तो लाग्छ मलाई, होइन? अब केही चिजहरू जुन चिज यदि हामी प्रोग्रेसिभ अप्रोच टु एजुकेसन हामी हाम्रो स्कुलमा अप्लाई गरिराखेका छौँ भन्छौँ भने कतिपय कुराहरू चाहिँ त्यो नन नेगोसिएबल रुलहरू हुन्छ नि, होइन? कम्प्रोमाइज गर्न नहुने रुलहरू चाहिँ केही रुलहरू छन्, होइन? यो चाहिँ लिट्रेचरले पनि भन्छ र त्यहाँबाट समराइज गरेर मैले 8वटा पोइन्टमा चाहिँ हजुरहरूसँग आज सेयर गर्न खोजिराखेको छु। पहिलो कुरा प्रोग्रेसिभ एजुकेसनले के भन्छ भने attending to the whole child भन्छ, होइन? अब त्यहीँबाट सुरु गरौँ। हाम्रो स्कुलमा कुनै एउटा विद्यार्थी पढ्न आयो भने हामीले त्यो बच्चाको होल चाइल्ड डेभलपमेन्टमा हामीले अटेन्ड गरेका छौँ कि छैनौँ त? त्यहाँबाट हाम्रो प्रश्न चाहिँ सुरु हुँदो रहेछ। विद्यार्थी स्कुलमा आउने भनेको त्यो 3 आवर्सको लागि मात्रै होइन होला, रिडिङ, राइटिङ र अर्थमेटिक अथवा विषय सिक्न मात्रै आउने होइन होला। के भइराखेको छ? प्रोग्रेसिभ स्कुल भनिसकेपछि त बिहान 9:30 बजे 10 बजे विद्यार्थी भित्र छिरेपछि 4:30 बजेसम्म के हुन्छ एकचोटि हामीले हाम्रो रुटिन हेरौँ, होइन? पहिलो पिरियड गणित होला, दोस्रो पिरियड विज्ञान होला, तेस्रो पिरियड सामाजिक होला। हेर्दै जानुभयो भने एउटा विद्यार्थीले बिहान आएदेखि बेलुका जाने बेलासम्म त्यही विषय सिक्ने, त्यही पढाइ सिक्ने, त्यही लेखाइ सिक्ने, त्यही अङ्क सिक्ने, त्यही अक्षर सिक्ने हो भने होल चाइल्ड डेभलपमेन्ट कहाँनिर आयो, होइन? होल चाइल्ड डेभलपमेन्टभित्रको एउटा कग्निटिभ कम्पोनेन्ट मात्रै हामीले स्कुलमा सिकाएछौँ, होइन? हामीले कग्निटिभ कम्पोनेन्ट मात्रै सिकाउने हो भने बाँकी उसको इमोसनल कुरा कहाँ गयो, फिजिकल कुरा कहाँ गयो, होइन? उसको मेन्टल हेल्थको कुरा कहाँ गयो, सोसलाइजेसनको कुरा कहाँ गयो, होइन? अरू सफ्ट स्किलको कुरा कहाँ गयो, त्यो सबै चिज एकातिर राखेर, होइन, कग्निटिभ डेभलपमेन्टमा मात्रै हामीले फोकस गरेका छौँ भने त्यो चिज हाम्रो रुटिनले रिफ्लेक्ट गरेको छ भने हामी कसरी प्रोग्रेसिभ स्कुल बन्यो त? प्रोग्रेसिभ स्कुलमा विषय केन्द्रित मात्रै हुँदैन, सबै चिजलाई हामीले उत्तिकै बढावा दिनुपर्छ। दिएका छौँ कि छैनौँ तपाईँले आफै असेस गर्ने हो, होइन? आफ्नो स्कुलको रुटिन हेर्नुहोस्, आफ्नो स्कुलको एक्टिभिटिजहरू हेर्नुहोस्, विद्यार्थीलाई सिकाइमा कसरी संलग्न गराइएको छ त्यो कुरा हेर्नुहोस्, अनि त्यसपछि विचार गर्नुहोस् कि हामी प्रोग्रेसिभ स्कुल हो कि होइन। यदि प्रोग्रेसिभ स्कुल हो भने सिकाइलाई हामी विषयसँग मात्रै सीमित गर्दैनौँ, त्योभन्दा हामी अलिकति पर जान्छौँ, होइन? सिकाइलाई हामी शिक्षकसँग मात्रै सीमित गर्दैनौँ, सिकाइलाई हामी पाठ्यपुस्तकसँग मात्रै सीमित गर्दैनौँ, सिकाइलाई हामी कक्षा कोठामा मात्रै सीमित गर्दैनौँ, सिकाइलाई हामी विद्यालयभित्र मात्रै सीमित गर्दैनौँ। विद्यालयभन्दा बाहिर, कक्षा कोठाभन्दा बाहिर, शिक्षकभन्दा बाहिर, पाठ्यपुस्तकभन्दा बाहिर निकाल्न सकियो भने मात्रै बल्ल progressive approach to education follow गरेको देखिन्छ होला। यदि त्यति मात्रै भइराखेको छ, हाम्रो स्कुलमा विद्यार्थी आउँदाखेरि कक्षाबाट बाहिर निस्किन पर्दैन, टिचरभन्दा बाहेक अरूसँग सिक्न पर्दैन, पाठ्यपुस्तकभन्दा बाहिर सिक्न पर्दैन, स्कुलभन्दा बाहिर जान पर्दैन, सिकाइलाई सबै केन्द्र चाहिँ विद्यालय मात्रै बनाइयो भने त्यो स्कुल कसरी प्रोग्रेसिभ स्कुल भयो त, होइन? त्यहाँबाट हामी पहिलो कुरा चाहिँ हामी त्यहाँबाट सुरु गर्नुपर्छ होला जस्तो लाग्यो मलाई, होइन? अर्को चाहिँ यो हामी अलिकति प्रोग्रेसिभ स्कुलहरूमा चाहिँ यो इक्विटी भर्सेस इक्वालिटीको कुराहरू पनि आउँछ त्यहाँनिर, होइन? मलाई लाग्छ हामीले जसरी शिक्षण सिकाइ क्रियाकलाप कक्षामा गरिराखेका छौँ, हामीले चाहिँ त्यो इक्वालिटीमा चाहिँ बढी फोकस गरिराखेका छौँ। इक्वालिटी भनेको चाहिँ कक्षा कोठामा 30जना विद्यार्थी छन् भने त्यो 30जना विद्यार्थीलाई एउटै काम, एउटै वर्कसिट, एउटै किताब, होइन, एउटै प्रोजेक्ट बराबर दिने, त्यो पनि, होइन? एउटा विद्यार्थीलाई 10वटा प्रश्न दिएको छ भने हरेक विद्यार्थीलाई 10वटा प्रश्न दिने, होइन? एउटा विद्यार्थीलाई एक पेज पढ्न दिएको छ भने हरेक विद्यार्थीलाई एक पेज पढ्न दिने, एउटा विद्यार्थीले जति काम गर्छ सबैले त्यति काम गर्ने, त्यो चाहिँ इक्वालिटी भयो। मलाई लाग्छ हामीले त्यही गरिराखेका छौँ, होइन? हुनुपर्ने चाहिँ के थियो भने मेरो लागि 5वटा प्रश्न ठिक हो भने मलाई किन 10वटा प्रश्न दिने, होइन? इक्विटीको कुरा गर्नु पऱ्यो हामीले त्यहाँनिर चाहिँ। मलाई जे आवश्यक हो, मेरो क्षमताले जति सक्छ, होइन, मलाई हेरेर अनि त्यो काम दियो भने मात्रै बल्ल त्यो चाहिँ प्रोग्रेसिभ होला, होइन? सबैले बराबर गर्नुपर्ने भयो भने चाहिँ त्यो चाहिँ प्रोग्रेसिभ अलि भएन कि जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ यो लर्निङ कम्युनिटी क्रिएट हुनु पर्यो प्रोग्रेसिभ स्कुलमा चाहिँ, होइन? यसो हेर्दाखेरि के देखिन्छ भने हाम्रो अहिले पनि बुझाइ लर्निङ टेक्स प्लेस इन आइसोलेसनलाई हामीले बढावा दिइराखेका छौँ। सिक्ने भनेको एक्लै हो र एक्लै सिकिन्छ। आउनु त विद्यार्थी कक्षामा आउँछन्, 30 जना विद्यार्थी सँगै बस्छन्, तर उनीहरूले समूहमा सिकेका छन् कि एक्लै एक्लै सिकेका छन्, होइन? त्यहाँबाट सुरु गरौँ, होइन? धेरै हाम्रो एउटा मिसकन्सेप्सन के छ भने अलिकति प्रोजेक्ट वर्क दिइयो, अलिकति ग्रुप वर्क दिइयो, अनि कक्षा कोठाको फर्निचर चाहिँ राउन्ड टेबल राखियो भने त्यो स्कुल चाहिँ प्रोग्रेसिभ स्कुल हो, होइन? हामीले बुझ्या धेरै जसोको अभ्यास त्यही देखिन्छ। अघिल्लो हप्ता मैले झन्डै 60 जना टिचरलाई इन्टरभ्यू लिएँ, राम्रो स्कुलको राम्रो गरिराख्नुभएका साथीहरूको स्कुलबाट चाहिँ इन्टरभ्यूमा आउनुभयो, अनि हामी त प्रोग्रेसिभ स्कुल हो अनि यस्तो गरिराखेका छौँ, तपाईँहरूको पनि प्रोग्रेसिभ स्कुल, त्यो भएर चाहिँ आएको भन्नुभयो नि। प्रोग्रेसिभ स्कुल भन्या चाहिँ के हो त भन्दाखेरि उहाँहरूको प्रोग्रेसिभ स्कुलको डेफिनेसनमा कक्षा कोठाको राउन्ड टेबल र प्रोजेक्ट वर्कभन्दा बाहिर उहाँहरू पनि निस्किन सक्नु भएन। उहाँहरूले जे भनिराख्नु भएको छ होला त्योभन्दा बढी गरिराख्नु भयो होला, होइन, साथीहरूले स्कुलमा, तर जे चिज उहाँहरूले भन्नुभयो त्यो क्लासरुमको रिफ्लेक्सन त्यहाँ चाहिँ पक्कै आएको छ, होइन? त्यति मात्रै होइन, होइन? हामीले लर्निङ कम्युनिटी क्लासरुममा सुरु गर्ने हो भने यो किन राउन्ड टेबल राखियो भन्नेबाट सोच्नुपर्छ, होइन? अमेरिकामा चाहिँ एउटा फिलिप एक्स्ट्रा एकाडेमी भन्ने एउटा स्कुल छ जहाँ चाहिँ डेस्क बेन्च मात्रै थियो पहिला त्यो स्कुलमा चाहिँ, होइन? एडवर्ड हार्कनेस भन्ने एकजना मान्छे फिलान्थ्रोपिस्ट, उहाँले चाहिँ के गर्नुभयो भने यो स्कुललाई म चाहिँ रिमोडलिङ गर्छु, होइन, मसँग पैसा छ, र स्कुलको एडमिनिस्ट्रेसनलाई सोध्नुभयो कि तपाईँलाई कस्तो खालको फर्निचर चाहियो भन्दाखेरि उहाँहरूले धेरै रिसर्च गरेर यस्तो खालको राउन्ड टेबल र वरिपरि बस्ने, अहिले हामी यहाँ जसरी बसेका छौँ यस्तो खालको फर्निचरको सेटअप भयो भने दुईवटा फाइदा हुँदो रहेछ। एउटा चाहिँ सिकाइ एक्लै होइन, कम्युनिटीमा सिकिन्छ भन्ने कन्सेप्ट जान्छ। अर्को चाहिँ इन्टरेक्सन शिक्षक र विद्यार्थी बिचमा होइन, विद्यार्थी विद्यार्थीको बिचमा पनि इन्टरेक्सन गराउन सकिन्छ भनेर उहाँहरूले चाहिँ त्यो हार्कनेस मोडल भन्छ त्यसलाई, खास यसलाई हार्कनेस टेबलै भन्छ उनीहरूको भाषामा चाहिँ, हामीले राउन्ड टेबल भने पनि। अनि यस्तो खालको चाहिँ आयो, अनि उहाँले पैसा इन्भेस्ट गरिदिनु भयो, त्यो अब अहिले one of the best high school हो त्यो, होइन? अनि यो टेबलले चाहिँ विद्यार्थीहरूको सिकाइमा चाहिँ प्रमोट गर्दो रहेछ, होइन? यो क्लासरुमभित्र लर्निङ कम्युनिटी क्रिएट गर्न हामीले बनाएको डिजाइन मात्रै हो कि यो टेबल राख्दैमा लर्निङ कम्युनिटी हुँदा पनि हुँदैन। लर्निङ कम्युनिटी बन्नको लागि त के हुनु पर्यो भने विद्यार्थी विद्यार्थी बिचको इन्टरेक्सन बढाउनु पर्यो। यदि टेबलमा राख्दैमा त्यो इन्टरेक्सन भएन भने त्यो प्रोग्रेसिभ त भएन नि त त्यहाँनिर, होइन? त्यो भएर अलिकति हामीले त्यहाँनिर बुझ्नु पर्यो कि सबभन्दा पहिला लर्निङ कम्युनिटी बनाउनको लागि हामीले के गर्नु पर्यो, यस्तो खालको विद्यार्थी र विद्यार्थी जस्तो फर्निचर भए पनि हुन्छ, त्यो फर्निचरले विद्यार्थी विद्यार्थीको बिचको अन्तर्क्रियालाई बढावा दिनु पर्यो, होइन? हामी कहाँ अहिले के भइरहेछ भने वान वे अथोरिटेरियन टाइपको चाहिँ इन्टरेक्सन भइरहेको छ। शिक्षक र विद्यार्थी बिचको इन्टरेक्सन छ, तर विद्यार्थी विद्यार्थीको इन्टरेक्सन छैन, विद्यार्थी र कम्युनिटीको बिचको इन्टरेक्सन छैन, विद्यार्थी र अभिभावकको बिचको इन्टरेक्सन छैन, विद्यार्थी र फिजिकल वर्ल्डको बिचको इन्टरेक्सन छैन। भनेको सिकाइलाई शिक्षकसँग मात्रै हामीले जोडिराखेका छौँ, त्योभन्दा बाहिर लैजान सकेका छैनौँ। अब लैजाने हो भने प्रोग्रेसिभ भयो, होइन? राख्ने हो भने ट्रेडिसनल होला त्यहाँनिर चाहिँ, है। त्यो भएर यसलाई अलिकति हामीले यो लर्निङ कम्युनिटी कसरी विकास गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ होला। अब कम्युनिटी कति बेला डेभलप हुन्छ? जब तपाईँले ऱ्याङ्किङ छुट्याइदिनुहुन्छ क्लासरुममा, त्यसले के हुन्छ फेरि म एक्लै सिक्ने, मैले अरूलाई जित्नुपर्छ भन्ने भावना आउला। प्रोग्रेसिभ स्कुलमा क्लासरुमभित्र ऱ्याङ्किङ हुँदैन, first second third fourth fifth हुँदैन, होइन? यदि हामीले कक्षा कोठामा विद्यार्थीलाई first second third fourth fifth छुट्याएका छौँ भने, मैले छुट्याउनु नराम्रो भनिराखेका छैन, प्रोग्रेसिभ एजुकेसनमा चाहिँ छुट्याउन हुँदैन, किनभने सिकाइ समूहमा हुन्छ भनेका छौँ नि, होइन?
अब छुट्याउनु भनेको चाहिँ के हो भने त्यसले मैले सरसँग कम्पिट गरिदिनु पर्ने हो भने त मैले एक्लै पढ्ने हो नि, उहाँले भन्दा मैले बढी जान्ने भएँ नि, होइन? त्यो भएर ऱ्याङ्किङले त्यसलाई चाहिँ प्रमोट गर्दैन। हामीले ऱ्याङ्किङ गरिदिनु हुँदैन विद्यार्थीलाई। र हामीले 16 वर्ष भयो स्कुलमा ऱ्याङ्किङ नै छैन, को फर्स्ट को सेकेन्ड को थर्ड कसैलाई पनि थाहा छैन। एभ्री चाइल्ड is unique, हरेक बच्चा आफैमा अद्वितीय छन्, किन ऱ्याङ्किङ छुट्याउनु पर्यो, होइन? त्यसले धेरै ठाउँमा अब दुई चारजना कोही कोही प्यारेन्टले आएर भन्नु पनि हुन्छ, तपाईँले चाहिँ पैसा जोगाउनलाई ऱ्याङ्किङ नछुट्या पनि भन्नुभयो, होइन? त्यो जोगाउनलाई होइन, यसै पनि स्कलरसिप त दिइराखेका छौँ नि, होइन? हामी कहाँ फर्स्ट हुनेलाई फुल स्कलरसिप, सेकेन्ड हुनेलाई होइन 50% दिइराखेका छौँ, होइन? त्यसले चाहिँ के हुन्छ भने समूहको जुन भावना हुन्छ त्यसलाई चाहिँ प्रमोट गर्दो रहेछ, होइन? त्यो भएर ऱ्याङ्किङ हुन्छ भने त्यो भएन। सिकाइमा प्रतिस्पर्धा कम्पिटिसन हुँदैन, होइन? ऱ्याङ्किङ नछुट्याएपछि त कम्पिटिसन भएन नि, होइन? अनि कोअपरेसन हुनु पऱ्यो त्यहाँनिर चाहिँ, होइन? कोअपरेटिभ लर्निङ एक्टिभिटिजहरू हामीले गर्न सकेका छ कि छैन, होइन? त्यसमा पनि हेर्नुपर्छ होला। अनि अर्को सबभन्दा ठुलो चिज विद्यार्थीमा के चिज हालिदिनु पऱ्यो भने त्यो कन्स्ट्रक्टिभिस्टहरूले के भन्छन् भने विद्यार्थीले कोसँग सिक्छ भन्दा मोर नलेजेबल अदर, MKO भन्छ, त्यो विद्यार्थीभन्दा अलिकति बढी जानेको व्यक्तिसँग सिक्ने हो। त्यो भएर टिचरसँग भन्दा साथीसँग बढी सिक्छ। को साथी? ऊभन्दा अलिकति बढी ज्ञान भएको, ऊभन्दा अलिकति बढी सिप भएको, ऊभन्दा अलिकति बढी अवधारणाको विकास गरेको, त्यस्तो विद्यार्थीहरूसँग उसले सिक्न सक्छ। त्यो भएर विद्यार्थीको they learn among themselves भनिन्छ एउटा कुरा चाहिँ। अब सिक्ने भन्ने चिज टिचरभन्दा बाहिर निकालिदियो भने अभिभावकले पनि के हुन्छ भने ए मैले पनि सिकाउन पर्ने रहेछ, शिक्षक त एकजना हो, लामो लिस्टमा म पनि पर्छु भन्नुभयो भने त्यहाँ अभिभावकको इन्भल्भमेन्ट पनि आउँछ, कम्युनिटीको इन्भल्भमेन्ट पनि आउला, होइन? त्यो भएर त्योभन्दा अलिकति हामी अगाडि जानुपर्छ। र अर्को चाहिँ हामी यो लर्निङ बियोन्ड बाउन्ड्री भन्छौँ, होइन? अहिले मैले भनिहालेँ सिकाइलाई बाउन्ड्रीभन्दा बाहिर निकाल्नु पर्यो, टेक्स्ट बुकभन्दा बाहिर, शिक्षकभन्दा बाहिर, कक्षा कोठाभन्दा बाहिर, स्कुलको क्याम्पसभन्दा बाहिर निकालियो भने बल्ल त्यो प्रोग्रेसिभ हुन्छ होला भन्ने भयो। अर्को एउटा चाहिँ के छ भने यो प्रोग्रेसिभ एजुकेसन भनेको चाहिँ यो वर्किङ विथ मोडल हो, होइन? डुइङ टु मोडल होइन कि वर्किङ विथ मोडल हो। विद्यार्थीले कोसँग काम गरेर सिक्ने हो त, होइन? एउटा युरी ब्रोनफेनब्रेनर भन्ने यो इकोलोजिकल सिस्टम थियोरीको थियोरिस्ट हुनुहुन्छ, होइन? उहाँले चाहिँ यो ह्युमन इकोलोजीलाई चाहिँ 5 भागमा विभाजन गर्नुभएको छ। एउटा चाहिँ माइक्रो सिस्टम भन्छ, meso system, exo system, macro system र क्रोनो सिस्टम। विद्यार्थीले सिक्दा यो पाँचवटै सिस्टमसँग इन्टरेक्सन गर्नु पर्यो। सबभन्दा पहिलो कुरा विद्यार्थीले कोसँग इन्टरेक्सन गर्नु पर्यो? माइक्रो सिस्टममा भएका व्यक्तिसँग इन्टरेक्सन गर्नु पर्यो। माइक्रो सिस्टम भनेको विद्यार्थीको लागि को हुन्छ? विद्यार्थीले जसलाई भेट्छ त्यो चाहिँ माइक्रो सिस्टम हो। कसलाई भेट्छ? साथीलाई भेट्छ, साथीको बाआमालाई भेट्छ, टिचरलाई भेट्छ, पसलेलाई भेट्छ, होइन? डक्टरलाई भेट्ला, अथवा को छ जसले विद्यार्थीको फर्स्ट पर्सन जुन कन्ट्याक्ट पर्सन हुन्छ त्यो चाहिँ माइक्रो सिस्टमभित्र आयो, उनीहरूसँगको इन्टरेक्सनले विद्यार्थीले सिक्छ भन्छ। दोस्रो चाहिँ विद्यार्थीले कोसँग इन्टरेक्सन गर्नुपर्छ? मेसो सिस्टममा भएका व्यक्तिहरूसँग। एउटा फ्यामिलीले विद्यार्थीले एउटा विद्यार्थीको साथीलाई भेट्ला, साथीको बाआमालाई भेट्ला, अर्को विद्यार्थीको साथीको बाआमालाई भेट्ला। ती बाआमा बाआमा बिचको इन्टरेक्सनले पनि विद्यार्थीको सिकाइमा प्रभाव पारेको हुन्छ भन्छ, होइन? त्यसकारण उसले मेसो सिस्टममा भएका अवयवहरूसँग उसले इन्टरेक्सन गर्नु पर्ला। तेस्रो चाहिँ एक्जो सिस्टममा भएकासँग चाहिँ उसले इन्टरेक्सन गर्न पर्यो। विद्यार्थीको डिरेक्ट कन्ट्याक्ट त हुँदैन, तर उनीहरूको प्रभाव चाहिँ विद्यार्थीमा परिराखेको हुन्छ, होइन? जस्तो नगरपालिकाको डिपार्टमेन्ट अफ एजुकेसनको निर्णयले कक्षा कोठाको सिकाइमा पनि प्रभाव पारेको हुन्छ, होइन? उहाँहरूले कस्तो निर्णय गर्नुहुन्छ भन्ने कुरा विद्यार्थीको सिधै कन्ट्याक्ट त हुँदैन, तर त्यसले प्रभाव त पारेको हुन्छ नि, होइन? हो, यस्तो खालको अर्गनाइजेसनहरूसँग चाहिँ इन्टरेक्सन गर्नुपर्छ। र अर्को चाहिँ कल्चरल लेभल र अर्को चाहिँ यो क्रोनो सिस्टम भनेको विद्यार्थीको लाइफमा आउने ट्रान्जिसनले पनि प्रभाव पारेको हुन्छ, होइन? दुईवटा प्यारेन्ट बिचको कन्फ्लिक्टले पनि लर्निङमा प्रभाव पारेको हुन्छ, होइन? घरमा सधैँ झगडा हुन्छ भने त्यो विद्यार्थीले पढ्न सक्दैन होला, डिभोर्सको केसहरू होला, त्यहाँनिर सिकनेसको केसहरू होला, होइन? अब डिजास्टरको केसहरू होला। यी सबै चिजहरूले विद्यार्थीको सिकाइमा प्रभाव पार्छ। त्यसकारण त्योभन्दा बाहिर लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो प्रोग्रेसिभ एजुकेसनले भन्छ कि it's a working with model हो। विद्यार्थीले समाजमा ऊ जहाँ बस्छ सबैसँग इन्टरेक्सन गरेर सिक्नुपर्छ भन्ने। अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ प्रोग्रेसिभ एजुकेसनमा सोसल जस्टिसको कुरा आउँछ, हैन। त्यो सोसल जस्टिस भनेको चाहिँ के हो भने कुनै स्कुलले परीक्षा लिएर विद्यार्थीलाई भर्ना गर्छ भने, हैन, त्यो सोसल जस्टिस होइन, हैन। त्यहाँ सोसल जस्टिसको कुरा आउँदो रहन्छ। हामीले विद्यार्थीको ब्याकग्राउन्ड, उसको पूर्व ज्ञान, अनुभव, हैन, बुझाइ, उसको चाहिँ आर्थिक पृष्ठभूमि, उसको सामाजिक सांस्कृतिक पृष्ठभूमिको कारणले, उसको धर्म, लिङ्ग, जातको कारणले विद्यार्थीले भर्ना पाउने र नपाउने कुरा निर्क्योल गरियो भने त्यो जस्टिस हुँदैन, त्यो इन्जस्टिस हो त्यो, हैन। जब हामीले विद्यार्थीलाई इन्ट्रान्स टेस्ट लिएर भर्ना गर्छौँ भने त्यसले चाहिँ प्रोग्रेसिभ अप्रोच होइन त्यो चाहिँ, हैन। यदि तपाईँ प्रोग्रेसिभ अप्रोच अपनाउनुहुन्छ भने इन्ट्रान्स टेस्टको बेसमा चाहिँ हटाइदिनुपर्छ, हैन। हामीले कहिले पनि इन्ट्रान्स टेस्ट लिएर विद्यार्थी भर्ना गरेनौँ। विद्यार्थी भर्ना गर्दाखेरि के गर्छौँ, समाज जस्तो छ त्यस्तै बनाइदिन्छौँ। छान्ने अधिकार त हामीलाई छ, हैन। हामी के गर्छौँ, समाज कस्तो छ, आधा महिला आधा पुरुष छन्, कक्षामा 50% बोइज 50% गर्ल्स, हैन। समाजमा को छ, विभिन्न जात जातिका मान्छे बस्छन्, अनि जो एप्लिकेन्ट हुन्छ सबै जातलाई एउटा एउटा क्लस्टरमा भाग लगाउँछौँ अनि सकेसम्म सबैको एउटा एउटा परोस् भन्ने चाहन्छौँ। समाजमा को छन्, विभिन्न पेसा व्यवसाय भएका मान्छे छन्, हरेक पेसा व्यवसाय भएका अभिभावकको बच्चाहरू कक्षामा आउनु पर्यो, हैन। अनि अर्को के छ, समाजमा हुँदा खाने मान्छे पनि छन्, हुने खाने मान्छे पनि छन्, भनेपछि 80% फुल फीतिर 20% फुल स्कलरसिप, हैन। इकोनोमिक डाइभर्सिटी पनि क्रिएट भयो। अनि लास्टमा अभिभावकको इन्टरभ्यू चाहिँ लिन्छौँ, हैन। अभिभावकको इन्टरभ्यू किन लिने भने कक्षा 1 देखि 5 सम्म टेक्स्ट बुक छैन, परीक्षा हुँदैन, हैन। अहिले मैले भनिहालेँ ऱ्याङ्किङ छुट्याइँदैन, युनिफर्म छैन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, अभिभावकलाई मन परेन भने जबरजस्ती राख्नुहोस् भन्ने कुरा पनि हुँदैन। त्यसकारण हामीले जसरी विद्यार्थीलाई सिकाइराखेका छौँ, अभिभावकलाई मन परेन भने राख्नुहोस् भन्ने कुरा पनि हुँदैन। त्यो कुराले मात्रै विद्यार्थीले भर्ना पाउने नपाउने कुराको डिसिजन गर्छ। लाइन लाएर 3 घन्टाको जाँच लिएर कग्निटिभ एबिलिटीको आधारमा विद्यार्थीलाई स्क्रिनिङ गरेर एउटा 5.5 वर्षको बच्चालाई तिमी पास भयौ र तिमी फेल भयौ भन्नु चाहिँ त्यो चाहिँ अपराधै हो भन्छु म चाहिँ, हैन। यसमा चाहिँ हामीले अलिकति बुझ्नुपर्छ होला। सोसल जस्टिस एउटा त्यो भयो। अर्को सोसल जस्टिस भनेको चाहिँ विद्यार्थीको लर्निङ प्रोफाइलको आधारमा हामीले सिकाउनु पर्यो। लर्निङ प्रोफाइल भनेको के हो त भन्दा एक नम्बरमा चाहिँ हरेक विद्यार्थी आफैमा युनिक हो, उसको आफ्नै सिक्ने शैली हुन्छ, उसको आफ्नै सिक्ने गति हुन्छ। मैले जसरी सिक्छु हजुरले त्यसरी सिक्नुपर्छ भन्ने छैन। मैले जति टाइम लगाएर सिक्छु हजुरले त्यति टाइम लगाएर त्यही टाइममा सिक्नुपर्छ भन्ने छैन। कुनै कन्सेप्ट सिक्न मलाई एक दिन लाग्ला, हजुरलाई 3 दिन लाग्न सक्छ, हैन। एउटा तरिकाले मैले सिक्न सक्छु, त्यो तरिकाले हजुरले सिक्न नसक्नु होला। त्यही हो, प्रोग्रेसिभ एजुकेटर हो भने हरेक विद्यार्थीको सिक्ने शैली पत्ता लगाउनु पर्यो अनि त्यो शैली अनुसार सिकाउँदाखेरि it's okay to take time, हैन। 1 घन्टा 3 पिरियड लगाएर सिके पनि भयो, एक हप्तामा सिके पनि भयो, सबैले सबै चिज 45 मिनटमै सिक्नुपर्छ भन्ने कन्सेप्ट हामीले दिमागमा राखेर भित्र गइयो भने त्यो प्रोग्रेसिभ एजुकेसन होइन। हरेक विद्यार्थीको आफ्नै सिक्ने शैली र गति हुन्छ, त्यो शैली र गति समातेर सिकाउने कुरा चाहिँ प्रोग्रेसिभ एजुकेसन हो, हैन। हरेक विद्यार्थीमा आफ्नै आफ्नै मल्टिपल इन्टेलिजेन्सेसहरू हुन्छ। कुन विद्यार्थीको के इन्टेलिजेन्स छ उसलाई त्यही इन्टेलिजेन्समा टेकेर उसको स्ट्रेन्थमा समातेर उसलाई सिकाइ क्रियाकलापमा अगाडि बढाउने कुरा चाहिँ प्रोग्रेसिभ एजुकेसन हो, हैन। अहिले के भनिन्छ भने विद्यार्थीको जेन्डर र विद्यार्थीको कल्चरले पनि सिक्ने कुरालाई प्रभाव पारेको हुन्छ, हैन। यसो हेर्दाखेरि के देखिन्छ भने धेरैजसो फिमेल स्टुडेन्टहरूले कोअपरेटिभ लर्निङ एक्टिभिटिजहरू प्रिफर गर्छन् र धेरैजसो केटाहरूले चाहिँ कम्पिटिटिभ एक्टिभिटिजहरू क्लासरुममा प्रिफर गर्छन्। त्यसको अर्थ केटीहरूलाई कम्पिटिटिभ एक्टिभिटिज दिनै हुँदैन र केटाहरूलाई कोअपरेटिभ एक्टिभिटिज दिन हुँदैन भनेको होइन, उनीहरूको प्रिफरेन्सको मात्रै कुरा गरेको मैले, हैन। र कल्चरले पनि प्रभाव पार्छ। हाम्रो कल्चर भनेको चाहिँ कस्तो रहेछ, नेपालीको कल्चर भनेको कम्प्लायन्सको कल्चर रहेछ, क्वेसनिङको कल्चर होइन रहेछ। घरमा पनि भन्छ धेरै बढी बोल्ने होइन, आफूभन्दा ठुलो मान्छे छ भनेर हामीले भन्छौँ नि, क्वेसन नसोध भने हो नि त्यो त, हैन। कम्प्लाई गर, ठुलो मान्छेले भनेको चिज जे छ आँखा चिम्लेर फलो गर भने हो, हैन। अब त्यसरी चाहिँ हुँदैन, हैन। हामीले क्वेसनिङलाई प्रमोट गर्न पर्यो, कम्प्लायन्सलाई होइन। त्यो कल्चरबाट आउँदो रहेछ, हैन। भनेपछि सिकाइमा कहिलेकाहीँ कल्चरले पनि प्रभाव पार्दो रहेछ। एउटा कल्चर नबुझ्यो भने, आफूलाई पढाउने टिचरले कल्चर बुझेन भने धेरै ठुलो प्रभाव पर्दो रहेछ। म ब्याङ्क स्ट्रिट गएँ, टिचरले पढाइराख्नु भएको छ, पढाउँदै जानुहुन्छ, अनि।
अनि अब आफूलाई त चित्त बुझ्छ नि होइन, बुझेपछि म टाउको यसरी हल्लाउँदै रहेछु होइन। उसले धेरैचोटि मार्क गर्नुभयो प्रोफेसरले। अनि क्लास सकिएपछि म भेट्नु छ भन्नुभयो, हुन्छ भने बाहिर निस्केँ। अनि भेटेँ, तैँले आज मैले पढाएको बुझिनस् भनेर सोध्नुभयो। मैले भने सबै बुझेँ, मैले बुझेको छु, मैले सबै चिज बताएँ, अनि किन टाउको यसरी हल्लाएको त भन्नुभयो कि होइन। हाम्रो कल्चरमा कुरा मन पऱ्यो भने हामी यसरी अँ अँ गरिन्छ नि होइन, तर उनीहरूको कल्चरमा चाहिँ यो भनेको चाहिँ रिजेक्सन रहेछ क्या, एक्सेप्टेन्स होइन रहेछ भने मलाई उहाँले पढाउँदै हुनुहुन्छ भने मेरो कल्चरलाई उहाँले बुझ्नु भएन भने त सिकाइमा त बाधा आउँदो रहेछ नि त्यहाँनिर होइन। त्यो भएर विद्यार्थीको वे अफ लर्निङ, उसको मल्टिपल इन्टेलिजेन्स, उसको जेन्डर, उसको कल्चर, उसको प्रायर नलेज, उसको प्रायर अन्डरस्ट्यान्डिङ, प्रायर एक्सपिरियन्स, उसको ब्याकग्राउन्ड, यो सबै थाहा भएन भने शिक्षकले सिकाउन सक्नुहुन्न। जसलाई पढाउने हो उसलाई त चिन्न पऱ्यो नि कमसेकम। त्यो चिन्ने भनेको कुरा चाहिँ शिक्षकले हो। हाम्रो शिक्षकमा त्यो ज्ञान छ, हाम्रो शिक्षकमा त्यो सिप छ। त्यो ज्ञान र सिप भएन भने कस्तो पढाइ भइरह होला, कस्तो सिकाइ भइरह होला कक्षा कोठामा, यसो विचार गर्नुहोस् आफै होइन। त्यसपछि अर्को एउटा छ इन्ट्रेन्सिक मोटिभेसन। मैले अलिक धेरै टाइम लिएँ कि
ठिक छ सर, सरको 30 मिनटको विषयमा जानु।
ल हस्, म सकेसम्म छिटै गरौँला होइन। म धेरै साथीहरूलाई स्कुलमा जान्छु होइन, यसको अर्थ म त्यसको विरोध गरेको होइन होइन। कहिलेकाहीँ आफूले भनेको चिज त्यो आफ्नो व्यवहारले पनि रिफ्लेक्ट गर्नु पर्दो रहेछ कि। तपाईँ मेरो अफिसमा आउनुभयो भने मेरो अफिसमा एउटा सर्टिफिकेट पनि छैन, एउटा त्यो भनौँ न के अरे मेडलहरू पनि झुन्ड्याएको छैन, एउटा सिल्ड पनि राखेको छैन होइन। त्यो इन्ट्रेन्सिक मोटिभेसन भने चाहिँ कस्तो, एक्सट्रेन्सिक मोटिभेसन भनेको चाहिँ पुरस्कार दिने, फर्स्ट सेकेन्ड छुट्याउने, मेडल दिने, सर्टिफिकेट दिने र विद्यार्थीलाई इन्करेज गर्ने। नराम्रो होइन होइन, मैले पुरस्कार दिनु नराम्रो भन्या होइन, मेडल दिनु नराम्रो भन्या होइन, सिल्ड दिनु नराम्रो भन्या होइन। मैले बारम्बार हाम्रो प्याप्सनलाई पनि भन्ने गर्छु, निरज सरलाई पनि मैले भन्ने गरिरहेको छु, यो प्याप्सनले हामीले यो डिस्टिङसन ल्याउनेहरूलाई अवार्ड दिने काममा म हतपति उपस्थित हुन्न कहिले पनि, किनभने त्यो मेरो फिलोसफीभन्दा बाहिरको कुरा हो, मलाई मन पर्दैन होइन। यत्रो थुप्रो विद्यार्थीबाट 5जना छानेर उसको कग्निटिभ लेभलको आधारमा उसलाई प्रमोट गर्नु चाहिँ त्यो एक्सट्रेन्सिक मोटिभेसन हो, राम्रो होला, तर हाम्रो जिम्मा भनेको सबै विद्यार्थीको हो, 4जना विद्यार्थीलाई मात्रै इन्करेज गर्ने कुरा होइन यहाँनिर। त्यो भएर हामीले के गर्यौँ, एन्ड 16 वर्षमा आजसम्म 1 रुपियाँ हामीले पुरस्कारमा खर्च गरेका छैनौँ, 1 रुपियाँ पनि। स्कुलमा पुरस्कारै दिँदैनौँ, फर्स्ट सेकेन्ड थर्डै छुट्याउँदैनौँ। विद्यार्थीमा त्यहाँ हुन्छ, उनीहरूको बिचमा कम्पिटिसन भयो भने मैले आफैसँग कम्पिट गर्ने हो। मैले अगाडि 50 ल्याएँ, अब मैले 55 ल्याउनु पर्यो, 60 ल्याउनु पर्यो, अर्काले 90 ल्यायो भने मैले 91 ल्याउनु किन जरुरी छ? किनभने मेरो पढ्ने शैली, सिक्ने शैली, सिक्ने अर्को डिप लर्निङ हुन्छ होइन। सिकाइ कस्तो हुन्छ भने जस्तो जहिले पनि हामीले क्वेसनबाट सुरु गर्ने भन्यौँ नि, कुनै पाठ कुनै कन्सेप्ट हामी सिकाउन जाँदैछौँ भने सबभन्दा पहिलो कुरा हामीले चाहिँ सेन्ट्रल आइडिया अथवा त्यसको चाहिँ बिग आइडिया अथवा त्यसको चाहिँ कन्सेप्ट बेस्ड टिचिङ गरौँ। अब कन्टेन्ट बेस्ड टिचिङमा हामी जान जरुरी छैन होइन। सूचना र तथ्य भनेको त्यही किताबमा अथवा गुगलमा अथवा सिरी अथवा चाहिँ सोफिया जसले पनि दिन सक्ला। कन्सेप्टमा हामी गइयो भने बल्ल बिग आइडिया के हो भन्ने कुरा विद्यार्थीले बुझ्छ अनि त्यसले चाहिँ व्यवहारमा लैजान सक्ला। कहाँबाट सुरु गर्ने? पहिला क्वेसनबाट सुरु गर्ने। सिकाइ जहिले पनि विद्यार्थीको पूर्व ज्ञान, अनुभव र उसको सिप, उसको बुझाइ जाँचेर सुरु गर्ने। मैले कुनै कन्सेप्ट सिकाउन जाँदैछु भने मलाई थाहा हुनु पऱ्यो नि, तपाईँलाई पहिले थाहा छ कि मैले सिकाउन खोजेको कुरा अथवा के चिज थाहा छैन। विद्यार्थीलाई मैले सिकाउन खोजेको कुनै चिजको जे चिज थाहा छैन त्यहाँबाट बल्ल सुरु गर्नु पर्यो। जुन चिज थाहा छैन कसरी थाहा पाउने भन्दा विद्यार्थीले भनेन थाहा हुन्छ, मैले अनुमानको भएर सिकाएर त भएन। तिमीहरूलाई यो कन्सेप्टको बारेमा के के जान्न चाहना छ भनिसकेपछि अनि विद्यार्थीले भन्छ यो सिक्छु, यो सिक्छु, क्वेसन थुप्रो आउँछ। अनि शिक्षकले ती प्रश्न हेरेर त्यसको आधारमा प्रोजेक्टहरू डिजाइन गर्ने, त्यसको आधारमा प्रब्लमहरू डिजाइन गर्ने, त्यसको आधारमा ग्रुप वर्कहरू डिजाइन गर्ने, विद्यार्थीलाई इङ्गेज गर्ने, अनि त्यसपछि बल्ल सिकाइ कस्तो आउँछ अनि उनीहरूले चाहिँ कक्षा कोठामा सेयर गर्ने। त्यस्तो खालको डिप लर्निङ हुनु पर्यो होइन। हाम्रो चाहिँ कस्तो भने अलिक धेरै 6मा पनि लाइट, 7मा पनि लाइट, 8मा पनि लाइट, 9मा पनि लाइट, 10मा पनि लाइट। एक कक्षादेखि लेटर राइटिङ सिकाउँछौँ, एसई दिने बेलामा एउटा गतिलो लेटर लेख्न सक्दैन। त्यही हो त हाम्रो सिकाइ। आज पनि तपाईँले लेटर राइटिङ 4देखि सिकाइरहेको छ त हामीले नेपालीमा होइन।
4, 5, 6, 7, 8, 9, 10, 7 वर्ष सिकाउँदा 10 कक्षाको अन्तिममा 11मा आउँदाखेरि लेटर लेख्न सक्छ त हाम्रो बच्चाले? अनि हामीले के सिकाइरहेछौँ त त्यसो हो भने कक्षा कोठामा है? त्यो भएर यो अलिकति डिप लर्निङको कुराहरू चाहिँ प्रोग्रेसिभ एजुकेसनमा हुन्छ भनेर अलिकति मैले सेयर गरेँ। र अर्को चाहिँ यो लर्निङ चाहिँ एक्टिभ हुनु पर्यो होइन। हाम्रोमा अहिले पनि टिचर टेकिङ टाइम चाहिँ स्टुडेन्ट टेकिङ टाइमभन्दा बढी छ होइन। 45 मिनटमा शिक्षकले कति समय लिनुभयो होइन, विद्यार्थीले कति समय लिएको छ भन्ने कुराले चाहिँ यो एक्टिभ लर्निङ भयो कि भएन भन्ने कुरा चाहिँ यसले चाहिँ डिसाइड गर्छ। त्यो भएर यो सिकाइलाई problem based, activity based, project based, inquiry based गरिदियो भने विद्यार्थी एक्टिभ हुन्छ होइन। र प्रोग्रेसिभ एजुकेसनमा गर्ने सिकाउने तरिका चाहिँ त्यही नै हो। अर्को एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भने, so let's take kids very seriously. बच्चालाई हामीले सिरियसली लिनु पर्यो। टेकिङ किड्स सिरियसली भनेको चाहिँ एउटा सानो म एक्जाम्पल हजुरहरूलाई सेयर गरौँ। हामी कुनै बच्चाले होमवर्क गरिराखेका छैन, कुनै बच्चाले प्रश्नको उत्तर दिइराखेका छैन, कुनै बच्चाले एक्टिभिटीमा पार्टिसिपेट गर्न विलिङनेस छैन होइन, कुनै बच्चाले केही भनिराखेको छ भने अथवा कुनै व्यवहार देखाइराखेको छ भने त्यो हरेक चिजले एउटा न एउटा मेसेज दिइराखेको छ। हामीले प्रत्येक बच्चालाई सिरियसली लिनुपर्छ। कुनै एउटा स्कुलमा पहिला काम गर्दाखेरि त्यति बेला यो सरल नेपाली श्रृङ्खला भन्ने एउटा किताब थियो नेपालीमा होइन, त्यहाँ चाहिँ लाली गुराँस भन्ने एउटा पाठ थियो। त्यहाँ के भयो भने टिचरले प्रश्न सोध्नुभयो अनि लाली गुराँस कहिले फुल्छ भनेर बच्चाले चाहिँ लाली गुराँस राति फुल्छ भनेर लेख्यो होइन। टिचरले चाहिँ क्रस गरिदिनु भयो। बच्चाले कपी त्यो बेलामा अब अलिकति ओपन एउटा के थियो भने कपी जाँचेपछि विद्यार्थीको घरमा पठाउने रिस्क चाहिँ टिचरले लिन थाल्नु भएको थियो। कापी घरमा पठाइयो, विद्यार्थीले पढ्यो, उसको लागि त्यो आन्सर 0 पाएको उसलाई चित्त बुझेन अनि आएर भन्यो यो त मेरो ठिक छ भनेर भन्यो होइन। अनि यसो हेरेर राति फुल्छ लेखा छ, अब त्यो जसले पढाउनु भयो उहाँले त अब त्यहाँ 0 दिएर पठाउनु भयो। अनि मैले उसलाई सोधेँ किन चाहिँ राति फुल्छ लेखा त भन्दा बिहान म बेलुका सुत्न जाँदा फुलको बोटमा केही पनि हुँदैन, बिहान उठ्दाखेरि ढकमक्क फुल्छ, लाली गुराँस पनि एउटा फुल हो, त्यस कारण यो राति फुल्छ होला भनेर लेख्या भन्नुभयो। अनि टिचरलाई बोलाएँ होइन, अनि उहाँले टिचरले सर यो त वैशाख जेठमा फुल्छ, चैत वैशाखमा फुल्छ लेख्नुपर्ने, यसले राति फुल्छ लेख्यो भनेर उहाँले भन्नुभयो। मैले कुन महिनामा फुल्छ भने भए पो चैत वैशाख लेख्ने होला त, कहिले भनेपछि त विद्यार्थीले लेखेको आन्सर त गलत रहन्छ। यदि त्यही चिज त्यो विद्यार्थीलाई मैले सोधेको थिइनँ भने त्यो विद्यार्थीको मनमा जुन आन्सर आएको थियो नि ऊ त सही थियो नि त 100% होइन। हामीले यस्तो खालको विद्यार्थीले केही चिज भन्यो भने किन भन्यो, गलत लेख्यो भने किन लेख्यो भनेर सोधीखोजी गर्दै जानुभयो भने बल्ल हामीले विद्यार्थीलाई सिकाउन सकिन्छ। त्यो भएर विद्यार्थीलाई चाहिँ हामी सिरियसली लिनुपर्छ, उनीहरूको उत्तर, उनीहरूको व्यवहार होइन, उनीहरूको भनाइ, उनीहरूको काम, त्यो हो प्रोग्रेसिभ एजुकेसन भन्नु। अहिले मैले जति चिज भने होइन त्यो चिज होइन, तर एकदमै च्यालेन्जिङ चाहिँ छ होइन। किन च्यालेन्जिङ रहेछ भने मैले अहिले भनिहालेँ नि, मलाई पनि त्यो मेरो अफिसमा सजाएर राख्न त मन थियो होइन। त्यो भित्रैदेखि जे बोलिन्छ हामी गर्ने हो भने त्यो हामीले पनि प्रुभ गर्न पर्ने रहेछ कि होइन। हामी लर्निङ कम्युनिटीको कुरा गर्ने होइन, तर फेरि क्लासरुममा गएर त्यही one way authoritarian, teacher centric होइन, text book based, examination oriented teaching गर्ने हो भने त्यसले त परिवर्तन आउँदो रहेछ। मलाई के लाग्छ भने सबभन्दा पहिलो परिवर्तन चाहिँ टिचरलाई परिवर्तन गर्छु, आफू परिवर्तन नभइकन टिचर परिवर्तन गर्छु भनेर कुनै पनि स्कुल लिडर लाग्नुभयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न है। सबभन्दा पहिला एज अ स्कुल लिडर होइन, एज अ स्कुल एडमिनिस्ट्रेटर तपाईँको दिमाग चाहिँ क्लियर हेडेड हेडमास्टर भन्छु कि म चाहिँ होइन। क्लियर हेडेड हेडमास्टर भनेको तपाईँको दिमागमा मेरो स्कुलको अप्रोच टु टिचिङ र लर्निङ यो हुनुपर्छ, म यसमा क्लियर छु भन्ने तपाईँलाई भयो भने बल्ल तपाईँले चाहिँ त्यो चिज कक्षा कोठामा रिफ्लेक्ट गराउन सक्नुहुन्छ, टिचरलाई बताउन सकिन्छ कि त्यहाँनिर। त्यो भएर यो परिवर्तनको सुरुवात हामी आफैबाट गरौँ र तपाईँले त्यो देखाउन सक्नुभयो भने मलाई लाग्छ धेरै चिज टिचरलाई सिकाउन पनि पर्दैन, हेरेर पनि धेरै चिज सिक्न सक्नुहुन्छ जस्तो लाग्छ। अब हामीले जुन मोडल स्कुलको कुरा गरेका छौँ, हामीले धेरै काम गर्न बाँकी छ, केही साथीहरू लागिराख्नु भएको छ होइन। मैले धेरै स्कुलहरू देखाएको छु, ट्रेडिसनल स्कुल हो तर प्रोग्रेसिभ प्र्याक्टिसेसहरू सुरु गर्नुभएको छ होइन। तर जति यो स्कुललाई त्यस्तो दुईवटा किताबमा छुट्याउन जरुरी छैन। ट्रेडिसनल स्कुलले प्रोग्रेसिभ प्र्याक्टिसेसहरू पनि गर्नुभएको छ र प्रोग्रेसिभ स्कुलहरूले ट्रेडिसनल प्र्याक्टिसेसहरू पनि क्यारी अन गर्नुभएको छ। तर यदि हामी त्यसो गर्छौँ भने जे गरे हो त्यो चाहिँ बोलिदिउँ होइन भन्ने कुरा मात्रै हो।
सरलाई अर्को एउटा चाहिँ सरको चाहिँ ऊर्जाको मन्त्र चाहिँ के होला? सधैँ ऊर्जाशील देख्छु हामी।
मलाई होइन सबभन्दा यो म चाहिँ टिचरै बन्न जन्मिया जस्तो लाग्छ मलाई होइन। करिब करिब म अब हेर्दाखेरि त्यति नदेखे पनि 34 वर्ष भएछ मैले पढाउन थालेको होइन। सबभन्दा राम्रो पक्ष के हो भने मैले मेरो यो टिचिङ एक्सपिरियन्स चाहिँ मैले किन्डर गार्डन नर्सरीदेखि होइन मास्टर्स डिग्रीसम्म पढाएको छु। अहिले पनि काठमाडौँ युनिभर्सिटीमा पढाइरहेको छु। हाम्रो एमएड इयर 1 र इयर 2को यो को एउटा एउटा कोर्स मैले पढाइराखेको छु। त्यसले चाहिँ के दिँदो रहेछ भने यो बुझ्न, विद्यार्थीलाई बुझ्न चाहिँ होइन, हरेक खालको विद्यार्थीलाई बुझ्न चाहिँ एकदमै मद्दत गर्दो रहेछ होइन। अनि हेर्छु म आफूले जस्तो, तर अप्रोच चाहिँ के हो भने मास्टर्स डिग्रीमा होस् या त्यो ग्रेड 1मा अथवा किन्डर गार्डनमा होस् होइन, विद्यार्थीलाई जसले चिनेर पढाउन सक्यो मलाई लाग्छ त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र अनि पहिलो कुरा चाहिँ तपाईँ जे काम गरिराख्नु भएको छ त्यसलाई तपाईँले इन्जोय गर्नुभयो भने धेरै काम गर्न सक्नुहुन्छ है। अब म आफै त्यो पढाउने कुरामा, सिकाउने कुरामा होइन, करिकुलमलाई म्यानेज गर्ने कुरामा चाहिँ म आफै एकदम टायर्ड थकित देखिएँ भने चाहिँ त्यो पछि गर्ने मान्छेले त लिडरलाई हेरे हुन्छ नि होइन, त्यो भएर त्यसले पनि उहाँहरूलाई पनि थकित बनाउँदो रहेछ कि। अहिले पनि म झन्डै 18-20 घन्टै काम गर्छु र मैले गर्ने काम त्यो कक्षा कोठाको सिकाइभन्दा कहिले पनि बाहिर हुँदैन। अहिले पनि हेर्नुभयो भने त्यही हो, सकेसम्म स्कुलभन्दा कम बाहिर निस्किन्छु, अनावश्यक काममा म हतपति निस्किँदिनँ, किनभने मेरो प्राइमरी रेस्पोन्सिबिलिटी भनेको त्यहाँ आउने विद्यार्थीहरूको सिकाइलाई कसरी स्ट्रेन्थेन गर्ने हो, मैले त्यही कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यसैले मलाई इनर्जी र ऊर्जा दिएको छ अहिलेसम्म चाहिँ।
सरलाई सरको कुरा मैले छोटो कुरा जुन सुनेको थिएँ, हामी रुगा लाग्यो भने चाहिँ तातो पानी खान्छौँ होइन, सर रुगा लाग्यो भने आइसक्रिम खानुहुन्छ। यो चाहिँ किन होला सर? मैले सुनेको छु हामी रुगा लाग्यो भने चाहिँ ऊ खान्छौँ तातो पानी यस्तो के गर्नु। सर चाहिँ यो व्यक्तिगत कुरा भयो सरसँग, त्यो चाहिँ किन होला? त्यो मलाई चाहिँ एउटा क्वालिटीको रूपमा बसिरहेको थियो कि सर।
एकचोटि एउटा सानो इन्सिडेन्ट सुनाइहालौँ। तपाईँले नाम सुन्नुभयो होला, डाक्टर बारबारा बटरवर्थ होइन, पहिला लिङ्कन स्कुलको डिरेक्टर, हाम्रो मिनिस्ट्री अफ एजुकेसन पनि उहाँले सहयोग गर्नुभयो होइन। झमझम पानी परिरहेको थियो, बच्चा खेल्न बाहिर निस्कियो, बच्चा खेलिरहेको थियो, अनि एकजना टिचरले त्यहाँ नखेल चिसो लाग्छ भनेर अथवा भोलि चाहिँ रुगाखोकी लाग्छ भन्नुभयो। अनि बारबाराले बोलाएर टिचरलाई भन्दै भएको थियो कि यो रुगाखोकी लाग्ने भने चाहिँ त्यो चाहिँ डिजिजले हो, भाइरसले होला होइन, पानीले होइन होइन भनेर उहाँले भन्नुभयो। अनि एकजना मेडिकल डक्टर पनि आउनुभएको थियो, उहाँले पनि भन्नुहुन्थ्यो हामी तातो चिसो जान्दैनौँ, हामी चाहिँ रोग जान्दछौँ भन्नुहुन्थ्यो कि होइन। अनि मलाई पनि इन्ट्रेस्टिङ लाग्यो, पानीमा खेल्दैमा बच्चा बिरामी त हुने होइन, बच्चा बिरामी हुने भने त डिजिजले होला नि त होइन। त्यो चाहिँ इन्ट्रेस्टिङ लागेको थियो। अनि यसो हेर्दाखेरि चाहिँ उहाँको भनाइ ठिकै हो जस्तो लाग्यो मलाई चाहिँ। हस्,
त्यसपछि आइसक्रिम खान थाल्नु।
धन्यवाद। हस्।
Thank you Merin सरलाई धेरै धेरै धन्यवाद। मेरिन सरले धेरै कुरा राखेर जानुभयो प्रोग्रेसिभ स्कुलका चाहिँ अझ क्वेसनहरू धेरै छन् र मेरिन सरले भन्दै भन्दै पनि हुनुहुन्थ्यो हामीलाई, मलाई 30 मिनटमा म के गर्न सक्छु र 30 मिनटमा धेरै कुरा यत्रो भास्ट चिजलाई चाहिँ मैले बोल्दाखेरि यो 30 मिनटमा तर समराइज गर्छु भन्नुभएको छ। उहाँले धेरै कुरा समेट्नु भएको छ, ऊर्जा दिनुभएको छ, धन्यवाद। म अब पछि चाहिँ मुकुन्द सरलाई चाहिँ पोडियममा चाहिँ
म डालस एयरपोर्टबाट कतार एयरवेजमा, मैले दुइटै कुरा भन्नु जरुरी छ, डालस एयरपोर्टबाट कतार एयरवेजमा चाहिँ नि म फर्किँदै थिएँ र जब हामी प्लेनभित्र छिर्छौँ, छिर्ने बेलामा ढोकामा बसेका एयर होस्टेसहरूले होस् अथवा त्यहाँको क्रु मेम्बर्सले उनीहरूको आफ्नो शैलीमा सबैलाई ग्रिट गर्छन्, hello, hi, good morning, good evening आदि इत्यादि गर्छन्। अनि हामी पनि त्यही किसिमले उनीहरूकोमा कसैले हाई भनिदिन्छौँ, कसैले हेलो भनिदिन्छौँ, कसैले गुड मर्निङ नै भनेर फर्काउँछौँ होला, गुड इभिनिङ भन्छौँ होला। त्यो किसिमले हामीले उनीहरूले गरेको अभिवादनलाई हामी चाहिँ रेस्पोन्स गर्छौँ। र म र मेरो वाइफ छिरिराखेका थियौँ, मेरो वाइफ मभन्दा अगाडि थिइन् र उनलाई गुड इभिनिङ भनेर भन्यौँ। रातिको 7:25 समय थियो।
उनलाई गुड इभिनिङ भनेर भने। एकजना जेन्टलम्यान, राम्रो ह्यान्डसम, एकदम राम्रो, मलाई लाग्छ उनी मिडल इस्टतिरको हुनुपर्छ। र जति अनि उनको पछि पछि म जब छिरेको थिएँ, उसले यस्तो हाँसेर मुस्कुराएर मलाई चाहिँ दुई हात जोडेर नमस्ते भनेर भन्यो। मलाई त्यो नमस्ते सुनेपछि यस्तो रमाइलो लाग्यो र यहाँहरूले पनि गेस गर्नुभयो होला उसले मलाई किन नमस्ते भन्यो भन्ने कुरा। किनकि मैले निरन्तर अमेरिका रौन्जेलसम्म, अरू बेला त गर्छु नै, त्यहाँ पनि रौन्जेलसम्म मैले कहिले पनि मेरो टोपी फुकालिनँ। मैले टोपी निरन्तर लगाइरहेँ। मेरो फेसबुकमा हेर्नुभयो भने हरेक घुमाइमा एक्सेप्ट एउटामा चाहिँ म खतरा खुत्रो घुमाइ थियो, त्यो खतरा खुत्रो घुमाइमा चाहिँ मैले लगाएको थिइनँ, होइन भने मैले हरेकमा टोपी लगाउने गर्थेँ र मैले टोपी लगाएको थिएँ। उसले बुझ्यो, उसले बुझेपछि उसले मलाई गुड इभिनिङ भनेन, उसले मलाई नमस्ते भन्यो, हात जोड्यो। म यति खुसी भएर हातको त्यो मेरो ह्यान्ड क्यारीलाई भुइँमा राखेर मैले पनि दुई हात जोडेर उसलाई फेरि पछाडि फर्किएर, किनकि उसँग त म क्रस भइसकेको थिएँ, उसले त्यस्तो भन्ला भन्ने मलाई एक्सपेक्टेसनै थिएन मेरो। अनि म फेरि पछाडि फर्किएर उसलाई फेरि दुई हात जोडेर मैले पनि अभिवादन गरेँ त्यो नमस्तेमा। अब यो नमस्तेलाई हामीले हाम्रो, मैले के बुझेँ भने नमस्ते त हाम्रो चिनारी रहेछ नि त, पहिचान रहेछ। त्यो हाम्रो संस्कारमा जुन नमस्कार बनाइयो, नमस्ते बनाइयो, दुइटैको अर्थ उस्तै हो संस्कृत र उसमा। जो नमस्ते बनाइयो त्यो त हाम्रो संस्कारभित्र हाम्रो एउटा पहिचान, क्षेत्रीय पहिचान, जातीय पहिचान, धार्मिक पहिचान, सामाजिक पहिचान, साम्प्रदायिक पहिचानको रूपमा हाम्रो नमस्ते बनाएको रहेछ। त्यो नमस्ते गर्नमा उसलाई केले मोटिभेट गर्यो अथवा केले उसलाई ऊर्जा दियो भन्दा मैले लगाइराखेको मेरो अर्को पहिचान जुन मेरो टोपी थियो। त्यसकारण हाम्रो संस्कार हाम्रो पहिचानबाट स्टार्ट हुन्छ अथवा हाम्रो संस्कारले हाम्रो पहिचानलाई क्यारी गरिराखेको हुन्छ। अनि मैले प्लेनमा धेरै लामो त थिएन मेरो यात्रा, त्यहाँदेखि द्वारसम्मको यात्रा 14 घन्टा 40 मिनटको थियो। र त्यो 14 घन्टा 40 मिनटमा मैले सोच्न भ्याएको एउटा कुरा के थियो भने, हामी स्कुलमा चिल्ड्रेनलाई, स्टुडेन्ट्सलाई हामी गुड मर्निङ भन्न सिकाउँछौँ, गुड आफ्टरनुन भन्न सिकाउँछौँ, नमस्ते त भन्न सिकाउँदैनौँ, नमस्कार भन्न सिकाउँदैनौँ। यदि सिकाएका पनि छौँ भने त्यसको अर्थ हामीले बुझाएका छौँ कि छैनौँ? अर्थ बुझेको छ कि छैन बच्चाले नमस्ते किन भनिन्छ? म आफू चाहिँ भगवान नमान्ने अत्यन्त ठुलो भक्त हुँ भगवानको। मैले रिपिट गरौँ, म भगवान नमान्ने भगवानको अत्यन्त ठुलो भक्त हुँ। म हरेक दिन बिहान भगवानलाई ढोग्छु, बत्ती बाल्छु, दुई हात जोडेर नमस्कार गर्छु, हे ईश्वर भन्छु। र के हुन्छ भने त्यो बेला म आँखा चिम्लन्छु, त्यो बेला म हात जोड्छु, छातीमा हात राख्छु, छातीमा हृदय छ, हृदयमा हात राख्छु, मन, मस्तिष्क, आँखा, ध्यान सबैलाई एकत्रित गर्छु र दिनभरिको लागि चाहिने ऊर्जा सङ्कलन गरेर म हिँड्छु। जब म 1 मिनट मात्रै पनि ध्यान गर्छु, मेडिटेसन गर्छु अथवा ईश्वरलाई कल्पना गर्छु, कतै कुनै नाम गरेको ईश्वर छ, त्यो कल्पना गर्दाखेरि म 1 मिनट जब ध्यानलाई एकत्रित गरेर मनमा ल्याएर खुम्चाउँछु, त्यो खुम्चाउँदाखेरि मलाई जुन एकाग्रताबाट जुन एनर्जी उत्पत्ति हुन्छ त्यसले मलाई दिनभरिको लागि ऊर्जा दिन्छ। त्यसकारण म यो भगवान भन्ने शब्द जसले निर्माण गर्यो, जसले यो परिकल्पना गर्यो, त्यो परिकल्पना गर्ने मान्छेलाई पनि धन्यवाद दिन्छु। Thank you, तिमीले भगवान परिकल्पना गर्यो जसले आज हरेक मानव जातिलाई डोराइरहेछ। अरू प्राणीले त भगवान मान्दैन नि, पशु पन्छीले त भगवान मान्दैन, भगवान मान्ने त मान्छे मात्रै हो। किनकि मान्छेलाई त्यो एकाग्रता चाहिएको छ, त्यो संस्कार चाहिएको छ। मैले रिसेन्टली एउटा गोर्खापत्रमा एउटा निबन्ध पनि लेखेको थिएँ, त्यसमा अस्पतालभित्रको मन्दिर, त्यहाँको कुरा त अहिले यहाँ व्याख्या गर्नु मिल्दैन, त्यसमा पनि मैले यो कुरा भनेको छु कि यो एकाग्रता, यो क्षमता, केही हो विश्वास आफ्नो संस्कारले दिइराखेको हुन्छ। तर हामीले बच्चालाई नमस्कारको अर्थ कति सिकाएका छौँ? मैले सानो कुरा गरेँ, हाम्रो संस्कारभित्र पर्ने चिज हो। सरले संस्कारको कुरा ल्याउनु भएको हुनाले मैले सानो कुरा भने कि हामीले हाम्रो स्कुलहरूमा संस्कारको कुराहरू टिचरको मुखबाट कति गरेका छौँ, कति सुनाएका छौँ। मलाई यदि यहाँले हिजोसम्म भनिदिनु भएको भए कि मैले संस्कारको बारेमा बोल्नुपर्छ, म थोरै किताबहरू पढ्ने थिएँ, सानातिना चिटहरू बनाएर पछाडिको बेन्चमा बस्ने विद्यार्थीले जस्तै दुई चारवटा टुक्रा चिट बनाएर ल्याउँथेँ, होइन? किनकि हामी विद्यार्थीहरूले चिट गर्ने, सार्ने, नोट गर्ने, उसले आफूले खोजेर पढेको भन्ने बुझ्दैनौँ, हामी त्यसलाई चिट भनेर बुझ्छौँ, होइन? ओपन बुक टेस्टको जमानामा हामी त्यसलाई अझै पनि चिट भनेर भन्छौँ। कमसेकम उसले खोजेर त ल्यायो, खोज्न त जान्यो, खोजेर कहीँबाट उसले आन्सर त भेट्यो भनेर त्यसलाई त्यो सेन्समा लिँदैनौँ। पछाडिको बेन्चमा बस्ने विद्यार्थी, पढ्नमा कमजोर विद्यार्थी, कग्निटिभ डेभलपमेन्टको कुरा अघि मेदिन सरले धेरै कुराहरू गर्नुभयो, होइन? जो हामीले त्यसलाई कग्निटिभ रेन्जबाट मात्रै सधैँ मेजर गरिराखेका हुन्छौँ, उसको अरू एस्पेक्टलाई हामीले बिर्सिराखेका हुन्छौँ, उसको अरू क्षमतालाई हामीले पहिचान गर्न सकेका हुँदैनौँ। त्यो अब्भियस कुरा हो सरले भन्नुभएको। र अहिले भर्खरको चुनावमा सबैभन्दा पहिलो रिजल्ट मुस्ताङ जिल्लाको भयो, योगेश गौचन थकाली। उनी हाम्रो स्कुलको विद्यार्थी हुन्। उनी एकाडेमिकल्ली त्यति एकदमै जान पहिचान एकदमै हाई लेभलको त थिएनन्, तर आज उनी 29 वर्षको उमेरमा सांसद भए, 29 वर्षको विद्यार्थी, होइन? त्यसैले हामीले हरेक डाइमेन्सनबाट सिक्नको लागि उसलाई कल्चरल्ली हामीले उसलाई हेरेका छौँ कि छैनौँ भन्ने कुरा डेफिनेटली इम्पोर्टेन्ट। अब संस्कार भन्ने शब्दमा आएर संस्कार कहाँबाट के हो, थोरै त एक प्याराग्राफ त मैले बोल्नै पर्ला, त्योभन्दा बढी त म जान्दिनँ पनि बोल्न। अब यो संस्कार हाम्रो जीवन पद्धतिको एउटा विधान हो, ऐन कानुन हो जीवन पद्धतिको, जसले हाम्रो जीवनलाई निपुण बनाउँछ। हामी निर्मल भएर चाहिँ नि बाँच्न सक्छौँ, त्यो चाहिँ नि हाम्रो संस्कार हो। ऋग्वेदमा पनि यो संस्कारलाई संस्कृत भन्छ। ऋग्वेदमा संस्कार भन्दैन, संस्कृत भन्छ। संस्कृतको मतलब पवित्र। जैमिनी सूत्रमा पनि संस्कारलाई पवित्र र निर्मल नै भनेर भन्छ। उनीहरूको चाहिँ नि त्यो यज्ञलाई जुन चोख्याउने पवित्र पार्नेलाई संस्कार गर्ने भनेर भन्छ। हाम्रा पनि 16 संस्कारका कुराहरू त छन्, गर्भधारणदेखि लिएर मृत्यु पर्यन्त 16 संस्कारका कुरा छन्, त्यतातिर त जाने अहिले कुरो भएन। हामी विद्यार्थीसँग जोडिएका छौँ, होइन? हाम्रा अङ्ग्रेजीमा पनि कल्चर भनेर भन्छौँ, कस्तो वेल कल्चर्ड मान्छे, कस्तो कल्चर नभएको मान्छे हामी, होइन, त्यसरी भन्छौँ। उनीहरूको पनि आफ्नो किसिमको संस्कार छ, हाम्रो आफ्नो किसिमको संस्कार छ, जुन धर्मसँग, जुन भाषासँग, जुन भूषासँग, जुन सामाजिक जीवनयापनसँग, जुन सम्प्रदायसँग, जातिसँग, सबैसँग जोडिएर समग्रमा एउटा संस्कार बनेको हुन्छ। र त्यो संस्कार भनेको हाम्रो लाइफ स्टाइल हो, अरू केही पनि होइन, डिसिप्लिन हो, सेल्फ डिसिप्लिन हो। तपाईँ हिँड्दै गर्नुहुन्छ, हामी यहाँ नेपालमा मैले आफूले भोगेको कुरा भन्ने त हो, अरूको कुरा भन्न मिल्दैन। हामी यसो हिँड्दै गर्छौँ, कहीँनिर घचेटेर छिर्ने ढोका छ या तानेर छिर्ने ढोका छ भने हामी आफू पस्छौँ, ढोका पछाडि च्यात्त छोडिदिन्छौँ, हामीले हेरे आउँदैन, अर्को आउँदै थियो कि त्यसको थुतुनामा ठोकिन्छ कि भनेर हामी हेर्दैनौँ नि। तर संस्कारी मान्छेले पछाडि फर्केर हेर्छ, आउँदैछन् भने उसैले ढोका अडाइदिन्छ, अर्कोलाई ह्यान्डओभर गर्छ। त्यो सानो सानो एउटा एटिकेट हो, त्यो पनि संस्कार नै हो हाम्रो। हामीले संस्कार भन्ने बित्तिकै ठुल्ठुलो कुरा त गरिरहनु परेन नि, होइन? सानो सानो संस्कारको कुरा हो। मैले सरले अघि त्यो भन्नुभएपछि अब यो संस्कार के हो भनेर यसो सोच्दै गर्दाखेरि एकछिन बसेर सोचिरहेको थिएँ, मेरो दिमागमा मेरो एकजना गुरुको ध्यान आयो। मैले जहिले पनि टिचरको बारेमा बोलेँ भने I think निरजले धेरैपल्ट यो सुनेको हुनुपर्छ। हजुरहरूले निरज सर भन्नुहुन्छ, म चाहिँ निरज मात्रै भन्छु, सर चाहिँ अहिले बाहिर गएर भन्छु है, किनकि मेरो विद्यालयको एउटा गौरवशाली विद्यार्थी निरज हो। र मैले उहाँको बारेमा जहिले पनि भन्छु, कमल कुमार शर्मा उहाँको नाम, इङ्ग्लिसमा एमए, संस्कृतमा एमए। म दार्जिलिङ गभर्मेन्ट कलेजमा जतिखेर क्लास 11मा पढ्थेँ, उहाँ दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो र हामीलाई पार्ट टाइम पढाउनको लागि हाम्रो कलेजमा आउनुहुन्थ्यो र उहाँले पोएट्री पढाउनुहुन्थ्यो। उहाँले त्यो बेलामा पोएट्री यसरी पढाउनुहुन्थ्यो कि त्यो पोएट्री सँगसँगै संस्कार, समाज, त्यो सबै कुरालाई चित्रण गरेर ल्याइदिनुहुन्थ्यो कि त्यो अङ्ग्रेजी कविता लेख्ने मान्छेको, उहाँ अङ्ग्रेजी कविता पढाउनुहुन्थ्यो, त्यो अङ्ग्रेजी कविता लेख्ने मान्छे कुन समाजमा कसरी जन्मिएको थियो होला हामीले परिकल्पना गर्न सक्ने एउटा फिल्म बन्छ त्यो बेलामा है। How Lucy was dead, to one who has been long in city packed. म अहिले पनि सम्झिन्छु त्यो कविताहरू, वान आफ्टर एनदर, उहाँले पढाएको कुराहरू अहिले पनि सम्झिन्छु। मलाई कति टिचरहरूले पढाउनु भयो, म अरूलाई किन सम्झिन्न, उहाँलाई किन सम्झिरहन्छु भन्दा त्यो बेला जतिखेर न मल्टिमिडियाको चलन थियो, जतिखेर न मोबाइल थियो, न इन्टरनेट थियो, त्यो बेलामा टिचरको हातमा हार्डली एउटा चक हुन्थ्यो, यो हातमा किताब हुन्थ्यो, उस्तै टिचरको हातमा छडी हुन्थ्यो, पछाडि एउटा ब्ल्याकबोर्ड हुन्थ्यो। त्यत्तिको भरमा उहाँहरूले हामीलाई पढाउनुहुन्थ्यो। उहाँ क्लासमा यस्तो अभिनयका साथ पढाउनुहुन्थ्यो, उहाँको त्यो बोल्ने स्टाइल यस्तो थियो कि उहाँले पढाउँदाखेरि एउटा फ्रेज एक दिनमा पढाउँदाखेरि त्यो कण्ठस्थ भएर रहन्थ्यो, फेरि दोहोऱ्याएर पढ्नु पर्दैन थियो। अनि पढाउँदाखेरि उहाँले त्यहाँभित्र सबै संस्कारका कुरा जे पनि जोड दिनुहुन्थ्यो, त्यो पोइट्री मात्र पढाउनुहुन्थेन, हरेक कुरा सँगसँगै सँगसँगै मिसाएर ल्याउनुहुन्थ्यो। अमलेखगञ्ज भनेको के हो भन्ने कुरा मैले उहाँले भनेर थाहा पाएको। म नेपालको मान्छे, उहाँ इन्डियाको मान्छे, उहाँले अमलेखगञ्जको अर्थ उहाँले सिकाइदिनु भएको। त्यसकारण टिचर सोसाइटीमा भएका मध्येको संस्कारलाई ह्यान्डओभर गर्ने, संस्कारलाई विकसित गर्ने अत्यन्तै प्रभावकारी माध्यम सबभन्दा पहिला टिचर हुँदो रहेछ। घर त छँदैछ, आफ्नो घर त छँदैछ, घर बेग्लै कुरा भयो, घरले कस्तो संस्कार सिकाउँछ त्यो बेग्लै कुरा भयो, तर टिचरले बियोन्ड the text book, अघि सरले भन्नुभयो टेक्स्ट बुकभन्दा बाहिर टिचर पनि संस्कार, विद्यालय पनि संस्कारमा जानुपर्छ। कुन संस्कार एडप्ट गर्ने हो, के को आधारमा एडप्ट गर्ने हो, धर्मको आधारमा गर्ने हो, जातको आधारमा गर्ने हो, वर्गको आधारमा गर्ने हो कि ह्युमेनिटीको आधारमा गर्ने हो, त्यो त फेरि उसले छान्ने कुरा हो, विद्यालयले छान्ने कुरा हो, होइन? उसको विद्यालय अनुसार ती कुराहरू फरक फरक हुन सक्छन्। कति स्कुलहरूले हिँड्ने बेलामा प्रेयर गराएर पठाउँछन्, कसैले के गरेर पठाउँछन्, त्यो आफ्नो आफ्नो संस्कारले गरेको त्यसरी नै साँचेको हुन्छ। मैले अहिले संस्कार एकदमै भेग सुन्नमा निबन्ध लेख्ने जस्तो विषय होइन, तर संस्कार चाहिँ हामीले हाम्रो संस्कार यति डिटोरिएट भएको छ, किनकि मैले संस्कारलाई जहिले पनि पहिचानसँग जोड्छु। होइन? मैले अघि टोपीको कुरा त्यसकारण भने हाम्रो आइडेन्टिटी हो। मेरो छोरा अमेरिकामा, मेरो छोराले बिहान गाडी चलाउने बेलामा हाम्रो त होइन यसो गऱ्यो, भगवान्लाई ढोग्यो स्टियरिङमा, अनि गाडी स्टार्ट गर्यो। छेउमा नातिनी सानो भर्खरै स्कुल जान लागेको नातिनीले उसलाई भने म पनि बसेको छु, बाबा तिमीले यसो गरेको त मिलेन नि, किन भनेको, यसो होइन, यस्तो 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 गर्नुपर्छ भन्यो उसले, किनकि उसले पढाउने स्कुलमा त्यसरी सिकायो। मेरो छोराले नेपालमा पढेको, लिटल एन्जल्समै पढेको, उसले यस्तो मात्रै सिक्यो होइन। आफ्नो आफ्नो संस्कार हो, आफ्नो आफ्नो परिचय हो। त्यसकारण संस्कारलाई क्यारी अन नगर्ने हो भनेदेखि सबभन्दा अरू कुरा त के हराउला र, दुईवटा चिज पक्कै हराउँछ, एउटा सेल्फ डिसिप्लिन हराउँछ, अर्को चाहिँ आफ्नो सेल्फ आइडेन्टिटी हराउँछ। यो दुईवटा कुरालाई जोगाउने हो भने संस्कार हामीले
सरलाई बिचमा मैले एक प्रश्न गरेँ सर, यो अहिलेको स्कुलहरूमा चाहिँ सबैभन्दा च्यालेन्जिङको विषय नै संस्कार भनेको अब एउटा डिसिप्लिनको सरले जोडिहाल्नुभयो त्यो कुरा छ। सरले अघि टोपी भनिराख्दाखेरि मैले अभिभावकलाई सम्झेँ, सरले टोपी भन्नुभएको अभिभावक मेरो अभिभावक पनि हो, त्यो त्यसरी चाहिँ बुझेँ मैले। सरले कसरी भन्नुहुन्छ यसलाई चाहिँ?
टोपी त हाम्रो धरोहर भइहाल्यो नि।
अनि विद्यालयमा रहेको जुन यो संस्कारको र एउटा चाहिँ डिसिप्लिनका कुराहरूमा चाहिँ अहिले जुन चुनौतीका देखिरहेछन् त्यसलाई सरले कसरी हेर्नु भएको छ?
होइन, म त्यसमा आउँदैछु। मैले अघि भनिहालेँ, संस्कार कुनै उसभित्र सीमित भएर, कुनै धर्मभित्र, कुनै वर्गभित्र, कुनै सम्प्रदायभित्र सीमित भएर भन्दा पनि मानवीय गुणभित्र सीमित भएर हामीले चाहिँ संस्कार सिकाउनु पर्यो। मानवीय गुणको कुराहरू आउँछन् त्यसमा, होइन? अब त्यो मानवीय गुण के हुन्छ भने संस्कारयुक्त व्यक्तिहरूले अरूलाई हार्म गर्ने कि नगर्ने, सबभन्दा ठुलो कुरा त हार्म गर्ने हो नि त, अरूलाई हार्म गर्ने कि नगर्ने, फ्यामिलीको कस्तो बन्डिङ राख्ने। सरले यो सोद्धाखेरि मलाई एउटा कुरा याद आयो, मैले त्यो भन्नु मिल्छ होला सायद, सामान्य अलिकति हल्का कुरा होला। मैले धेरै वर्षअघि हरिवंश राय बच्चनको एउटा किताब पढेको थिएँ। त्यसमा के लेखेको थियो उनले भने, मेरो फ्यामिलीमा वेस्टर्न कन्ट्रीमा जस्तो गरेर बर्थडे मनाउने चलन छैन।
हामी अर्कै तरिकाले बर्थडे मनाउँछौँ भनेर लेखेको एउटा किताब मैले पढाएको थिएँ। तर रिसेन्टली केबिसीमा पनि त्यो उनीहरूको फ्यामिली आएर त्यो कुराहरू वर्णन गरेर गएका छन् कि उनीहरूकोमा केक काट्ने चलन छैन, मैनबत्ती निभाउने चलन छैन, उनीहरूको आफ्नै किसिमको एउटा चलन छ त्यो गर्ने भनेर। त्यो के भने उनीहरूको फ्यामिलीलाई उनीहरूले, अनि त्यसमा उसको नातिनीले एक शब्द बोलेकी छिन्, "Thank you Dadaji, you taught us about the family, what is a family." त्यसकारण फ्यामिलीको संस्कार वास्तवमा भन्यो भने हाम्रो पूर्वीय संस्कार हो। पश्चिममा त फ्यामिली नै छैन। 80 वर्षको बाउ घरमा एक्लै छ, बुढीले डिभोर्स गरेर गइसक्यो, छोराछोरी हप्तामा एकचोटि भेट्न आउँछन्। त्यसकारण त्यो फ्यामिलीको संस्कार सिकाउने, समाजको संस्कार सिकाउने, पोलिटिक्सको संस्कार सिकाउने र डिसिप्लिनको। अब हामीले हेऱ्यौँ भने कुनै पनि बच्चा आफ्नो घरमा डिसिप्लिन छ, तर स्कुलमा किन डिसिप्लिन छैन भन्दाखेरि घरबाटै उसले त्यो संस्कार बिगारेर आएको छ। उसको प्यारेन्ट्सले, बाउले सोध्यो भने, "ए, तेरो कुन मास्टरले र तँलाई हिजो गाली गरेको? पक म भोलि गएर त्यसको म बङ्गारा झारिदिएर आउँछु।" बाउबाट स्टार्ट हुन्छ, आमाबाट स्टार्ट हुन्छ। त्यसकारण यो मानवीय संस्कारलाई हामीले त्यहाँबाट गुमाउँदै आइराखेका छौँ कि होइन। हामीले हाम्रो म्यारिज सेरेमोनीहरू गर्छौँ, म्यारिज सेरेमोनीमा हाम्रो संस्कार कति जोगायौँ? हामीले हाम्रो बर्थडे सेरेमोनीहरू गर्छौँ, त्यसमा कति गऱ्यौँ? हामीले हाम्रो मृत्यु संस्कारहरूमा कति संस्कारहरू जोगाएका छौँ? त्यो धार्मिक पाराले पनि भयो, सामाजिक पाराले discipline.
Thank you, thank you very much Upendra सरलाई चाहिँ धेरै बाँकी छ।
Thank you.
हामीले यो फोरम एउटा चाहिँ हामीले अहिले टेस्टिङ आज हामी सुरुवात गर्दैछौँ। अघि मेदिन सरले भन्नुभयो हामी धेरैचोटि यसरी बसिसके पछाडि हामी हाम्रो गन्तव्यसम्म पुग्न सक्छौँ। हाम्रो गन्तव्य ललितपुर जिल्लालाई एउटा शैक्षिक राजधानी बनाउने, हाम्रा स्कुलहरू पनि एउटा सबैभन्दा र आफूलाई पनि, आफूले आफूलाई पनि चित्त बुझ्ने स्कुल बनाउने नै हो। धन्यवाद सर, धेरै बाँकी छ सरसँग, तर हामीले टाइम कम्प्लिट हस्,
Thank you, thank you. यहाँहरू मैले एउटा वाक्य भन्न बाँकी छ। यहाँहरू जस्तो विद्वत वर्गको अगाडि यहाँ उभिएर समकालीन मित्र भएर यति बोल्न पाएँ, मलाई खुसी लाग्यो। Thank you very much.
thank you very much sir. यो संस्कार हामी सिक्छौँ सर सरसँग। मैले धेरै सम्बोधनको कुरोमा मैले साथीहरूको कसैको केही पनि भनेनौँ, किनभने हामीसँग हाम्रो काम भनेको अहिले चाहिँ यो प्यानल डिस्कसनमा हामी बसेर चाहिँ हामी उहाँहरूको विचार र हाम्रो क्वेसन र उहाँहरूको विचार हामी हजुरको फ्लोरमा पनि आउँछौँ। हामी चारवटा क्वेसन चाहिँ चारवटा डिभाइड गरेर लिन्छौँ। र मैले चाहिँ अहिले हाम्रो पाप्सनका जिल्ला अध्यक्ष निरज सरलाई चाहिँ पोडियममा निमन्त्रण गरेँ। उहाँ आउँदै आउँदै गर्दाखेरि उहाँलाई चाहिँ उहाँ अलिकति यहाँले हेर्दाखेरि धेरै इनर्जेटिक नयाँ कुराको उहाँ अलिकति रिसर्च गर्ने खालको मान्छे देखेर चाहिँ मैले अहिलेको कन्टेक्चुअल रूपमा चाहिँ गुगल लर्निङ र इ लर्निङको बारे चाहिँ उहाँको बुझाइ के हो?
धन्यवाद सर। उहाँको राय सल्लाहबाट म अगाडि बढिरहेको हुँ र यहाँहरूको साथ सहयोग सधैँ रहेको छ। अब गुगल क्लासरुम भन्दा पनि यसलाई इ लर्निङसँग जोडिनु चाहिँ राम्रो हुन्छ होला। इ लर्निङ भनेको के हो, कहिलेदेखि सुरु हो र अहिले हामी यसलाई हाम्रो जनजीवनमा अहिले हाम्रो स्कुलमा कसरी सुरु गऱ्यौँ भन्ने कुराहरू होला। सर्वप्रथम मेरो बुझाइअनुसार 1999तिर इलियन मासीले चाहिँ सुरु गर्नुभयो यो इ लर्निङ भन्ने शब्द नै कोइन उहाँले गर्नुभयो। उहाँबाट सुरु भइसकेपछि 2000मा आएर यो एकदमै फ्लोरिस भयो। 2001तिर आइसकेपछि यो एमआइटी ले चाहिँ एक किसिमको यो अनलाइन लर्निङ प्लेटफर्म सुरु गर्यो। सबै चाहिँ अब युट्युब होला, फेसबुक होला अथवा ट्विटर होला अथवा स्लाइड सेयर्सहरू होला अथवा जेसुकै रूपमा पनि यो एकदमै बढ्यो। र पछिल्लो पटक 2012मा आउँदाखेरि फेरि देखिएको चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीले ठ्याक्कै मुक सुरु गर्यो। MOOC भन्नुको अर्थ म्यासिभ ओपन अनलाइन कोर्स। र अहिले 2020 पछि जुन कोभिडको समय आयो त्यसपछि त तपाईँ हामी चाहेर अथवा नचाहेर यो बाटोमा हामी लाग्नै पर्ने अवस्था भयो। कति हामी जानेर गऱ्यौँ, जस्तै बिचमा हामीले जुमहरू चलायौँ, गुगल मिट गऱ्यौँ अथवा माइक्रोसफ्ट टिम्सहरू चलायौँ, जानेर नजानेर तथा बाध्यताले हामीले सुरु गऱ्यौँ कुनै न कुनै रूपले, अथवा त्यसमा अलिकति थप कुराहरू मेन्टिमिटरहरू, नियरपडहरू, प्याडलेटहरू, क्विजेसहरू के चलायौँ होला। सायद हामीले कुनै न कुनै रूपमा यो 2020मा जब स्कुलहरू हामी कम्पेल भयो नि, क्लोज गर्नुपर्ने बाध्यता आइपऱ्यो, अब त्यसपछि हामीले चाहिँ यो विभिन्न किसिमका इ लर्निङ प्लेटफर्म्सहरू चाहिँ हामीले युज गर्न सुरु गऱ्यौँ। सँगसँगै हामीले डेली जनजीवनमा युज गरिरहेको भाइबरहरू भयो, मेसेन्जरहरू जस्ता कुराहरू त हामीले चलाइरहेको नै छौँ। अब अलिकति मैले यहाँ जोड्न खोज्ने कुराहरू मुखलाई अलिकति जोड्छु। म्यासिभ ओपन अनलाइन कोर्स मेरो विचारमा यो एकदमै राम्रो छ। अघि मुकुन्द सरले अलिकति कुरा पनि गर्नुभयो, अमेरिका जाँदाखेरि प्रायः नेपाली स्टुडेन्ट्सहरू फर्स्टमै डिस्क्वालिफाई हुनुपर्ने अथवा अलिकति आफूलाई कमजोर ठान्ने अथवा अलिकति च्यालेन्ज आफूले फेस गर्ने भनेको हाम्रो अघि भनिए जस्तो धेरै कुराहरूमा कग्निटिभ डोमेनमै हामीले फोकस गरिरहँदाखेरि बच्चाहरूले यो अनलाइन लर्निङ सम्बन्धी कम जानिरहेको हुँदो रहेछ। र हाम्रा विद्यार्थीहरू जब अर्को वर्ल्डमा जान्छन् त्यसपछि फर्स्ट च्यालेन्ज नै यो अनलाइन लर्निङमा उहाँहरूलाई हुँदो रहेछ विद्यार्थीहरूलाई। त्यसकारण मलाई लागेको एउटा हामीले गर्न सक्ने एउटा के हो भन्दाखेरि अहिले तपाईँ हामी सबैले गर्न सक्छ, सजिलो इडिएक्स छ अथवा कोर्सेराहरू कोर्सहरू छ। हामी सबैले यो कोर्समा हाम्रा 8, 9, 10 का बच्चाहरूलाई इनरोल गराउने हो भने सहज रूपमा कुनै न कुनै रूपले बच्चाले यो अनलाइन कोर्सहरू सजिलै सिकेका छन्। मैले कोभिडको बेलामा क्लास 9, 10 मा यो गराएँ, एउटै बच्चाले 3-4वटा कोर्सहरू पनि गरे। यो कोर्सहरू फेरि एकदमै सजिलो छ। यसको सबभन्दा राम्रो बेनिफिट के हो भन्दाखेरि यसको युनिभर्सिटिजहरू हामीले हेर्ने हो भने मिचिगन युनिभर्सिटीहरू भयो, स्ट्यानफोर्ड युनिभर्सिटीहरू पनि भयो, अथवा युनिभर्सिटी अफ लन्डन जस्ताहरू भयो, उहाँहरूको कोर्सहरू छ। भनेपछि हाम्रै घरमा बसेर हाम्रै यो फ्रीमा पाएको वाइफाई चलाएर केटीकेटीहरूले घरमा बसेर त्यो कोर्सहरू सिक्न पाउने भयो, गर्न पाउने भयो। यसले के एडभान्टेज दियो विद्यार्थीहरूलाई, हाम्रा नानीहरूलाई भन्दाखेरि पहिलो कुरो त हामीले हाम्रा विद्यार्थीहरूलाई अर्को वर्ल्डको लागि पनि तयारी गर्दैछौँ, किनभने विदाउट यो अनलाइनमा आफूलाई लिटरेट नगरिकन त्यो वर्ल्डमा गएर पढ्न हाम्रो लागि च्यालेन्जिङ छ। र दोस्रो कुरा भनेको कम्तीमा हाम्रा यहाँका बसेर पनि विद्यार्थीहरूले ती कोर्सहरू त्यहाँको सर्टिफिकेटहरू पनि पाइरहेको हुन्छ। त्यसकारण मेरो विचारमा अहिले देखिरहेको कोभिड पछिको जुन हाम्रो अहिले वर्ल्ड छ, यो समय छ, हामीले मुखसँग जोड्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरालाई जोड्न खोजेको। अब यसलाई क्लासरुम पेडागोजीहरूमा युज गर्ने कुराहरू अब सरको अगाडि हुँदा मैले धेरै बोल्न त पर्दैन, तपाईँ हामीले कुनै न कुनै रूपमा युज गरेर आएको भने सम्भवतः एउटा फ्लिप क्लासरुम नै हुन्छ जस्तो लाग्दछ। कुनै न कुनै रूपमा केही भिडियोजहरू, केही रिसोर्सहरू हामीले बच्चाहरूलाई दियौँ, सुनायौँ, बुझ्यौँ, बच्चाले त्यो सुन्छन्, पढ्छन्, बुझ्छन् र पछि क्लासमा आएर डिस्कसन गर्ने। सायद जानेर नजानेर शब्द हामीलाई महत्त्वपूर्ण भएन, तर पछिल्लो पटक तपाईँ हामीले सम्भवतः स्कुलमा सुरु गरिरहेको अथवा हामीले प्र्याक्टिस गर्न खोजेको यो हो कि जस्तो लाग्दछ। हामीले हाम्रा विद्यार्थीहरूको क्लास वाइज कुनै न कुनै रूपमा हामीले ग्रुप बनाएको होला, कतिको वाट्सएप होला, कतिको मेसेन्जर, कतिको भाइबर, र के पढ्ने के पढाउने भन्ने रिलेटेड भिडियोजहरू हामी बच्चालाई पठाउँछौँ सुरुमै, र त्यो सम्बन्धी कन्सेप्टहरू डेभलप गराउने र पछि क्लासरुम डिस्कसनमा हामीले जुन किसिमले अभ्यासहरू सुरु गऱ्यौँ त्यो एक हिसाबले ई लर्निङ हो भन्ने मलाई लाग्दछ। त्यसकारण 1999मा जुन इलियटले सुरु गर्नुभएको शब्द ई लर्निङबाट जोडिएर अहिले 22सम्म आउँदाखेरि मेरो विचारमा हामीले बुझेर नबुझेर, थाहा पाएर नपाएर, कम्पेल भयौँ अथवा जानेर खोज्यौँ, कुनै न कुनै रूपमा ई लर्निङ क्लासमा सुरु गरेको छु भन्ने लाग्दछ। र अहिलेको सन्दर्भमा अघि सरले, मेदिन सरले केही कुराहरू जोडिरहनु भएको थियो, बच्चाको सोसियल इमोसनल लर्निङ SELलाई जोड्ने हो भने TEL पनि चाहिन्छ अरे, टेक्नोलोजी इन्हान्स्ड लर्निङ। र टेक्नोलोजीलाई अब हामीले हाम्रो लर्निङ प्याटर्नहरूमा, हाम्रो लर्निङ सिस्टमहरूमा, चाहे क्लासरुम होस्, स्कुल होस्, जहाँसुकै, हुन त अहिले हामीले देखिने र नदेखिने गरी केही रूपमा त प्रयोग गरेको छौँ टेक्नोलोजीहरूलाई, प्लानिङ फेजहरूमा गऱ्यो होला, डेलिभरीमा पनि युज गरिरहेको छौँ। डेलिभरी आजकल स्कुलहरूमा पनि धेरै देखिन्छ, चाहे हामीले पावर पोइन्ट होला अथवा कुनै हाम्रो के अरे स्मार्ट बोर्डहरू होला, सँगसँगै इभ्यालुएसन प्रोसेस हरेक रूपमा गरिरहेको छौँ। अब चाहिँ हामीले के गर्नुपर्ने देखिन्छ भन्दा मलाई लागेको अघि भनिए जस्तै हामीले ब्लुम्स ट्याक्सोनोमीको कुरा गरिरहँदाखेरि कग्निटिभ डोमेन बाहेकको कुराहरू गर्नु पऱ्यो, सोसियल इमोसनल लर्निङलाई पनि जोड्नु पर्दछ। र त्यो जोड्ने भनेको अब TEL नै हो। TEL भन्नाले टेक्नोलोजी इन्हान्स्ड लर्निङ। अब यसमा अघि मैले भनेको जस्तो सबै कुरालाई अलिअलि जोड्दाखेरि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। मैले ई लर्निङको बारेमा सर यति नै
सर, निरज सरलाई चाहिँ एउटा अर्को चाहिँ यो अहिले ई लर्निङको कुरामा चाहिँ यो हाम्रो अभिभावक र ई लर्निङको बिचको ग्यापिङ छ नि, र स्कुलमा पनि ग्यापिङ छ, सरले पनि फिलिङ गर्नुभयो होला होइन। यसलाई चाहिँ सरले यो व्यवस्थापनलाई चाहिँ सरको तर्फबाट चाहिँ त्यस्तो केही आइडियाजहरू?
अब यो धेरै गाह्रो छ, यो सोध्नको लागि मुकुन्द सर म बस्नु पऱ्यो, उहाँले किन स्कुलमा यो गर्न दिनुहुन्न अथवा पहिला हाम्रो पालामा अघि सरले के कुराहरू बताइरहँदाखेरि मेरो पालामा मैले एससी दिँदाखेरि मुकुन्द सरको के क्लासहरूमा साह्रै सम्झिन्छु। अघि उहाँले अर्को टिचरको कुरा गर्नुभयो, मलाई चाहिँ उहाँको क्लास धेरै सम्झना लायक हुन्थ्यो। ओपिटी म्याथ पढाउनुहुन्थ्यो, जम्मा एउटा वा दुईवटा क्वेसन गराउनुहुन्थ्यो, बाँकी 3-4वटा मात्रै क्लासरुममा गरिन्थ्यो, बाँकी गफी गरिन्थ्यो। गफी गरिन्थ्यो, एक हिसाबले रमाइलो फन हुन्थ्यो, एक हिसाबको फन हुन्थ्यो। अहिलेको केटाकेटीहरूको लागि त्यो किसिमको फन क्रिएसन भनेको टिचर्सहरूबाट कतिको भयो भएन भन्ने प्रश्न नै हो। किनभने मेरो विचारमा लर्निङ भनेको interaction among everyone in the classroom, विद्यार्थी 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 टिचर। र आजकल मैले भन्न थालेको भनिरहेको भनेको what is teaching भन्दाखेरि It's simply building relationship with the students. Teaching भनेको त्यो ट्रान्सफर अफ नलेज, स्किल सेयरिङको कुराहरूमा मैले कम जोड्छु र धेरै जोड्ने भनेको बिल्डिङ रिलेसनसिप। बिल्डिङ रिलेसनसिप भनेको ट्रस्टको कुराहरू भयो, कोलाबोरेसनको कुराहरू भयो, कोअपरेसनको कुराहरू भयो, इम्प्याथीको कुराहरू भयो, सबै कुराहरू जोडिन्छ। पछिल्लो पटक आएर के देखिन्छ भन्दाखेरि विद्यार्थीहरू, तपाईँ हामी जो पनि हाम्रो हातमा मोबाइल फोन छ। पहिला हामी खेल्दाखेरि बाहिर ग्रुपमा जान्थ्यौँ, खेलिन्थ्यो, रमाइलो हुन्थ्यो, तर अहिले खेल्ने भनेको के हो भनेपछि मोबाइल नै भएको छ। भनेपछि अब बच्चा बच्चीहरूले अनलाइन गेममा जति खेलिरहेको छ, कहीँ कतै विद्यालयले अथवा शिक्षकले अथवा घरमा अभिभावकज्यूहरूले पनि अघि मैले भने जस्तो कुनै न कुनै रूपमा हामीले मुखसँग जोड्न सकियो भने त भयो नि। ल मोबाइल चलाउँछु चलाऊ, तर के गर्नु पर्यो, तिमीले 7 दिनभित्रमा कम्तीमा यो एउटा कोर्स त गर भनेर हामीले एउटा उसलाई बच्चालाई च्यालेन्ज दिन सकियो, बच्चालाई एउटा टार्गेट दिन सकियो भने सहज होला कि, मेरो विचारमा त्यो लाग्छ। बाँकी फेरि पनि जेनेरेसन चेन्जको कुराहरू छ। अहिलेको पछिल्लो जेनेरेसन, जेनेरेसन I, सम्भवतः म जेनेरेसन आफूलाई जीमा भनौँ होला, कोही एक्स र वाइमा होला, र जेनेरेसन फरक भएको हिसाबले हाम्रो सोचाइहरूमा फरक हुन सक्दछ। एउटी कुरा भनेको रिफ्लेक्सन नै गर्ने हो, गराउने हो, हामी एकअर्कामा बिच बोल्ने, कुरा गर्ने, यस्तै किसिमको प्लेटफर्मले पनि धेरै गर्छ जस्तो लाग्छ।
अनि रसलाई अर्को चाहिँ जुन अहिले चाहिँ इ लर्निङको रफ्तार छ होइन, इ लर्निङको रफ्तारमा चाहिँ म आफै पनि भन्छु कहाँ छुट्यौँ कहाँ छुट्यौँ जस्तो लाग्छ होइन, त्यो ग्यापिङ चाहिँ कसरी मिट गर्न सकिन्छ?
बुझाइ मेरो यसरी रहन्छ, हामीले स्कुलमा के सिक्यौँ, मैले स्कुलमा कम्प्युटर सिकेँ हो, मुकुन्द सरलाई अहिले भन्दाखेरि अचम्म लाग्छ, हामीले के सिक्यौँ भन्दाखेरि हामीले त्यो पिसी गेम खेल्न सिकाएको हो। वास्तवमा पिसी गेम खेल्न चाहिँ सिकियो, तर त्यसले एउटा मलाई के दियो भन्दाखेरि कम्प्युटर सिक्नुपर्छ भन्ने थाहा पाएपछि एसएलसी त्यो बेलाको थियो, सकेपछि मैले कम्प्युटर सिक्न गएँ र बिचमा मैले धेरै कुराहरू जानेँ, मौका पाइयो। अब तपाईँ हामी अहिले एजुकेसनमा लागेको साथीहरूले साँच्चीकै भन्ने हो भने हामीले फर्मली एजुकेसन कम्प्युटर सम्बन्धी नलेज ट्रेनिङ कहाँबाट लिएको छौँ भन्दाखेरि थोरै नै होला। सायद अहिले स्मार्टफोन नभएको हात हामी सबैसँग कम छ। मेरो आमा अथवा बुवा उहाँहरूले पनि स्मार्टफोन चलाउँदै हुनुहुन्छ, चलाउनुहुन्छ, तर सिकेर त होइन नि। फेसबुक चलाउनु भएको छ कतिबाट सिकेर होइन। त्यस कारण मेरो विचारमा साँच्चीकै हामी यदि स्कुलमा पनि यो किसिमको ग्यापलाई मेन्टेन गर्ने हो भने हामीले यो फर्मली केही कुरा जान्नै पर्दछ, यो भित्र डुब्नै पर्दछ। यो सरसर्ती सर्फेसियल नलेजमा, सुपरफिसियल नलेजमा हामी बगेर पुग्दैन जस्तो मलाई लाग्दछ। साँच्चीकै जान्नु छ भने कहीँ कहीँ तपाईँ हामी स्कुल लिडर्स मान्ने हो भने हामीभित्र पनि कोही न कोही एक दुईजना, एकजना दुईजना तिनजना कतिजना हुन्छ, एकजनाले सबै कुरा सिक्नु पर्ने नै हुन्छ। फर्मली हामी कहीँबाट ट्रेनिङ लिनै पर्ने हुन्छ, त्यसपछि सेयरिङ गर्न सकियो भन्ने लाग्दछ। तर मलाई लाग्दछ धेरै जसो एजुकेटर्स अथवा हामी शिक्षामा लाग्ने साथीहरूले साँच्चीकै भन्ने हो भने म आफैले त्यो एउटा ट्रेनिङ ब्याग पछिल्लो पटक आफैले सर्च गरेँ, खोजेँ, बुझेँ, पढ्न खोजेँ हो। तर हामी जसो धेरै कुराहरू सुनेको भरमा मात्रै गरेर सायद नपुग्या हो कि मलाई लाग्छ। अब हामी डुब्नु पऱ्यो। अहिले डिप लर्निङको कुरा पनि आयो, कोरमा डेप्थमा गएर साँच्चै यो चाहिन्छ भनेर हामीले खोज गर्ने हो भने मलाई लाग्छ यसले चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्दछ।
लास्टमा सर, निरज सर, धेरै कुरा बाँकी छ हामीसँग होइन। अब यो सुरुवातीको कुरा हो, हामी फेरि फेरि पनि यसरी महँगो ठाउँमा महँगो तरिकाले नगर्ने, हामी चाहिँ चिया गफ हेरेर चाहिँ 2 घन्टाको चिया गफ हेर्ने, हिलिन्समा सम्भव होला, एलेमा सम्भव होला, अन्नज्योतिमा सम्भव होला। 2 घन्टा हामी यसरी चिया गफ्यौँ भने र यसरी चाहिँ एउटा टपिकमा बसेर हामी गऱ्यौँ भने पक्कै पनि हामीले धेरै कुरा प्राप्त गर्न सकेला। हामी गर्छौँ, महानगर प्याप्सनले चाहिँ त्यसलाई चाहिँ इनिसिएसन लिन्छौँ हामी। र मलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ, निरज सरलाई म जहिले नै स्मार्टनेस देख्छु कि, स्मार्ट देख्छु, त्यसको चाहिँ टोनिक चाहिँ के होला क्या, टोनिक चाहिँ के होला क्या? म चाहिँ सँगसँगै हिँड्ने, तर जसलाई मलाई सधैँ लाग्ने कि।
ओके, अब अलिकति यो
तन्नेरी नै हो, तन्नेरी भएर।
तपाईँ पनि कम हुनुहुन्छ। यो एउटा कुरा म जहिले पनि एउटा कुरा के मान्दछु भन्दा बच्चाहरूसँग क्लास 10को विद्यार्थीहरूसँग म टुर लाँदाखेरि एउटा काम चाहिँ के गर्छु भन्दाखेरि हामी लगभग 3-4 आवर्ससँग बिताउँछौँ। गर्ने के भन्दाखेरि why you are born, why your DNA is made for भन्ने कुराहरू क्वेसन गर्छौँ कि बर्निङ तिम्रो जन्म किन हो भन्ने कुराहरूलाई एकदम क्वेसन सोध्छौँ। म आफूले आफूलाई यसो रिफ्लेक्ट गर्दाखेरि what I think is that तपाईँको थट्स डिटरमाइन your feelings र त्यो फिलिङ्सले तपाईँको एक्सन्सहरूलाई डिटरमाइन गर्छ र एक्सन्स भनेको बिहेभियरमा रिफ्लेक्सन हुने हो। So it's everything thoughts. हाम्रो माइन्ड मिन्स लाइक एन्ड्स भन्छौँ नि, अटोमेटिक नेगेटिभ थट्सहरू यति धेरै आउँछ एभ्री मिनट एभ्री सेकेन्ड, तर त्यो सँगसँगै पेट्स भन्छौँ नि, पोजिटिभ इन्हान्सिङ थट्सहरू एकदमै नगण्य हुन्छ र सबभन्दा राम्रो भनेको थट्सलाई पोजिटिभ ल्याउने हो। So every day when you wake up you have two choices. One, एउटा नेगेटिभली थिङ्क गरेर you just look at the dark side, or positive think गरेर you look at the bright side. What do you do?
सो I think हामी सबैले पोजिटिभ पार्टमा हेर्ने गर्ने अकर्डिङली हाम्रो फिलिङ्सहरू र हाम्रो एक्सन्स र बिहेभियर्सहरू क्रिएट हुँदै जान्छ भन्ने लाग्दछ। यसको अर्थ यति मात्रै भन्न खोजेको, ममा पनि रिस होला, ईर्ष्या होला, जेलसी सबै थिङ हुन्छ, but again reflect oneself, why I am born for, what I want to contribute for the nation. र कसैलाई कन्ट्रिब्युसन गर्नु छ, देशलाई केही दिनु छ, समाजलाई केही दिनु छ भनेपछि म आफू पनि त्यसको लागि क्यापेबल हुनुपर्छ भन्ने म बार बार आफूलाई त्यो सोधिरहन्छु। र क्यापेबल हुनुको लागि के गर्नुपर्दछ भन्ने फेरि प्रश्न आउँदाखेरि पढ्नुपर्छ, सिक्नुपर्छ, आफूलाई हेर्नुपर्छ, बस यति हो। Thank you very much.
Thank you, thank you Niraj sir. अब लामो प्रोग्राम भइसकेको छ। अबसँग हामीसँग एकजना व्यक्तित्व बाँकी हुनुहुन्छ, प्रोफेसर डाक्टर प्रकाश चन्द्र भट्टराई। उहाँ केयुको एसोसिएट डिन पनि हुनुहुन्छ। उहाँलाई चाहिँ प्लिज पोडियममा निम्तो गरेँ।
पहिले मेदनी सरको कुराहरू आयो। मेदनी सरले बिस्तारै प्रोग्रेसिभ स्कुलको कुरा गर्नुभयो। अनि त्यसपछि प्रोग्रेसिभ स्कुलका विभिन्न कुराहरू गर्दाखेरि उहाँले थेरी र प्र्याक्टिसलाई कनेक्ट गर्दै भनिदिनु भयो। That's wonderful. अनि मलाई के भन्ने भने जस्तो लाग्यो, किनभने हामी युनिभर्सिटीमा त्यही थेरीका कुराहरू गर्छौँ भनेर अफन ब्लेम गरिन्छ, यिनीहरू प्र्याक्टिसका कुरा गर्दैनन्, यिनीहरू कपाल सेता फलेका प्रोफेसरहरू अनि कपाल झरेका प्रोफेसरहरूको काम थेरीका कुरा मात्रै गर्ने हो, यिनीहरू प्र्याक्टिसको खासै प्र्याक्टिससँग यिनीहरूको कुरा लिङ्क हुँदैन भनेर अलिक बढी हामीलाई ब्लेम गरिन्छ र हामी अलिकति प्र्याक्टिसलाई लिङ्क गर्ने प्रयास गर्छौँ। अनि खास गरी म ट्रेनर पनि होइन, म रिसर्चर हो। म एजुकेसन लिडर्सको रिसर्च गर्ने मान्छे। अनि धेरै मेरो रिसर्चका आर्टिकलहरू पब्लिस पनि राम्रोसँग पब्लिस भएका छन् राम्रो इन्टरनेसनल जर्नलमा। म चाहिँ रिसर्चमा बढी इङ्गेज हुन चाहन्छु, रिसर्च बेस्ड एभिडेन्स बेस्ड कुराहरू गर्नु मनपर्छ। त्यसो हिसाबले म धेरै ट्रेनिङमा पनि म त्यति हिँड्ने मान्छे होइन। म रिसर्चमा चाहिँ इङ्गेज हुने, रिसर्चको डिसिमिनेट गर्ने, डिसिमिनेट कसरी गर्ने भन्दा जर्नल आर्टिकल लेखेर डिसिमिनेट गर्ने, अनि त्यो हिसाबले चाहिँ म त्यतापट्टि इङ्गेज हुने भएको भएर मैले धेरै फोरमहरूमा त्यति पार्टिसिपेट गरेको पनि छैन, तर यहाँ बोलाउनु भयो र बोलाएपछि मलाई खुसी पनि लाग्यो र म आइ पनि हालेँ। दोस्रो कुरा भ्यालु बेस्ड कुरा गर्नुभयो मुकुन्द सरले, that's obviously very good. मैले पनि एथिकल लिडरसिपमै कुरा गर्छु धेरै, ethical leadership, value based leadership, र मैले धेरै लेखेको विषयवस्तु हो र चाहिँ ठुलो राम्रो राम्रो जर्नलमा मेरो कुराहरू पब्लिस भएको पनि छन्। त्यसै गरी इन्टिग्रेट के अरे उहाँले चाहिँ निरज सरले चाहिँ टेक्नोलोजी इन्टिग्रेटेड लर्निङको कुरा गर्नुभयो, that was very obvious. अनि मुखको कुरा गर्नुभयो जुन चाहिँ हामीले एडप्ट गर्छौँ र त्यसलाई विद्यार्थीको लर्निङलाई स्किल्स, लर्निङ स्किल्सलाई अघि बढाउन हामीले सहयोग पुर्याउँछौँ। यसो गर्दै गर्दा मलाई के याद आयो भने ब्याक इन 2016 मैले भर्खरै पिएचडी गरेको थिएँ, 2015मा मैले पिएचडी गरेको। 2016मा चाहिँ मेरो पिएचडी थेसिसलाई अलिकति राम्रो मानिन्थ्यो, त्यही भएर मलाई एउटा अफर आयो इमराल्ड पब्लिकेसनले। अनि उहाँले के भन्नुभयो भने नेपालको मेल र फिमेल प्रिन्सिपल्सको फरक कस्तो छ, एउटा नेपालको आर्टिकल लेखिदिनुहोस् न, किनभने 10वटा कन्ट्रीको एक्सपिरियन्स लेख्नुपर्ने रहेछ संसारभरिको, 10वटा स्कुलको, 10वटा कन्ट्रीको, भनौँ न 10वटा केस स्टडिज लेख्नुपर्ने। अब उहाँहरूले कहीँ अफ्रिकाको लेख्नुभएको, कहीँ युएसको लेख्नुभयो, कुनै कसैले क्यानाडाको लेख्नुभयो। अनि साउथ एसियाको राइटर चाहिँ अथरहरू नभेटेपछि उहाँहरूले चाहिँ मलाई मतलब साउथ एसियाको हिसाबले मलाई प्रपोज गर्नुभयो। खासमा एसियाको दुईवटा मात्रै थियो, त्यसमा दुईवटा मात्रै सेलेक्ट भएको थियो। अनि मैले लेख्ने विचार गरेँ, मेल र फिमेलको प्रिन्सिपलमा के फरक हुन्छ, खास गरी डिसिजन मेकिङमा मलाई इन्ट्रेस्ट थियो। डिसिजन मेकिङ चाहिँ मेल र फिमेलले कसरी गर्नुहुन्छ, कस्तो फरक हुन्छ भनेर लेख्नु भनेर मलाई लाउनु भएको थियो। त्यो पब्लिस भएको छ र धेरै कन्ट्रीमा त्यो पढिन्छ पनि अहिले। अनि त्यसमा के भनेको थियो भने त्यसमा एउटा प्र्याक्टिसनर हुनुपर्ने, एउटा प्रिन्सिपल हुनुपर्ने र एउटा एकाडेमिसियन हुनुपर्ने, अथर पनि क्या। हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ थियो भने। अनि त्यसमा पनि एउटा मेल हुनुपर्ने, एउटा फिमेल हुनुपर्ने, हेर्नुहोस् क्राइटेरियाहरू। अनि म मेल भएपछि मैले फिमेल प्रिन्सिपल्सहरू कोसँग कोलाबरेट गर्ने भनेर खोजेँ। मैले केही प्रिन्सिपल्स, फिमेल प्रिन्सिपल्सहरूलाई एप्रोच पनि गरेँ, तर मलाई उहाँहरूको त्यो एकाडेमिक इङ्गेजमेन्टमा त्यति साह्रो रुचि भएन। अनि फाइनल्ली त्यो बेलामा यहाँ जमुना म्याम हुनुहुन्छ, जमुना म्याम चाहिँ त्यो बेलामा हामीसँग पढिराख्नु भएको थियो र मैले जमुना म्यामलाई भने, हजुर अब यहाँ पढि पनि राख्नु भएको छ, I am facilitating the class, अनि त्यसपछि ल हामी किन कोलाबरेट नगर्ने, you have like rich experience of being principal भन्नु। उहाँले पनि ह्याप्पीली एग्री गर्नुभयो, ल त ल देखौँ न त। Then I drafted छ। अनि कतिपय अवस्थामा चाहिँ के हुन्छ भने अघि चाहिँ मेदनी सरले नै कुरा गर्नुभयो, मुकुन्द सरले नै कुरा अलिअलि गर्नुभयो कि हामीले चाहिँ अलिकति स्कलरसिप एप्रोच पनि one of the important approach हुनसक्छ र त्यसरी चाहिँ हामीले ल्याउन सकिन्छ र त्यसले चाहिँ के छ भने कम्पिटेटिभ इन्टरप्राइजेसहरू डेभलप गर्न मद्दत पुर्याउँछ। विभिन्न इन्टरप्राइजेसहरू, स्कुल एज अ इन्टरप्राइजेस भन्दैछु है मैले, school as a business center. किन बिजनेस सेन्टर भन्दैछु भन्दाखेरि हामीले अब जस्तो हामीले ललितपुर महानगरपालिकालाई हब अफ स्कुल्स अथवा एउटा बिजनेस हब, स्कुलको लागि बिजनेस हब बनाउने हो भने फरेन विद्यार्थीहरू अट्र्याक्ट गर्नुपर्ने हुन्छ र अहिले फरेन विद्यार्थीहरू इन्ट्रेस्टेड पनि छ नेपालमा आएर पढ्नको लागि, होइन? अब जस्तै म्यानमारबाट लगायत चाहिँ भुटानबाट सर्टेन विद्यार्थीहरू आउन पनि चाहन्छ र इभन बङ्गलादेश इन्डियाको विद्यार्थीहरू पनि आउन चाहन्छ। भनेपछि यो हब अफ बिजनेस बनाउनको लागि चाहिँ अलिकति हामीले त्यही किसिमले प्रिपेयर पनि हुन आवश्यक छ। टिचर्सहरूले चाहिँ अलिकति इम्बेड भएको होस्। मेदानी सरको प्रोग्रेसिभ लर्निङ त्यहाँ आउँछ होला, तर हाम्रा लोक त्यो भन्दा भन्दै पनि हाम्रा लोकल ट्रेडिसनल भ्यालुजहरू त्यहाँ इम्बेड भएको, रुट भएको स्कुल्सहरू हामीले डेभलप गर्नु छ। त्यसमा त हामीले रिसर्चै सुरु गरेका छैनौँ। पहिले त रिसर्च गर्नुपर्ने नि, हामीले त्यहाँ रिसर्चै सुरु गरेका छैनौँ। कसरी हामी लोकल भ्यालुजलाई इम्बेड गरेर स्कुल्स बनाउन सक्छौँ भन्ने कुरा, that's very important to us. अनि त्यसको लागि हामीले इन्भेस्टमेन्टको लागि तयार हुनु आवश्यक छ, किनभने अब हामीले एउटा चाहिँ वाइडर पर्सपेक्टिभमा जाने हो भनेदेखि स्कुललाई दुवै तरिकाले, मैले भने एउटै एप्रोचबाट जानुपर्ने आवश्यक छैन। We all are different. हाम्रो एप्रोचहरू कसैले ट्रेडिसनल रुटमा काम गर्ला, कसैले मोडर्न रुटमा काम गर्ला, कसैले इन्टरनेसनल रुटमा काम गर्ला, कसैले सर्भिस मोटिभमा काम गर्ला। सबैलाई हामीले स्थान दिनु आवश्यक छ। अघि मेदानी सरले भन्दै रहँदा मैले उहाँहरूलाई एकदम रिफ्लेक्ट भइरहेको थियो, हामी प्रत्येक विद्यार्थीलाई उत्तिकै इम्पोर्टेन्स दिन्छौँ भने जस्तै प्रत्येक विद्यार्थी हाम्रो लागि डिफ्रेन्ट छ र उत्तिकै इम्पोर्टेन्ट छ भने जस्तै प्रत्येक स्कुलहरू, हजुरका प्रत्येक स्कुल्सहरूको फरक नेचर छ र प्रत्येक त्यो फरक नेचरहरू हजुरले एकदमै रुट गरेर बनाएको स्कुलहरू छ। त्यसमा धेरै प्र्याक्टिसेसहरू चाहिँ हजुरले लर्निङ गर्दै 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 नयाँ कुरा ल्याउनु भएको छ। These all are very important to you. त्यो सबै स्कुल सबैको आफ्नो आफ्नो ब्युटी छ क्या, होइन? सबैको आफ्नो आफ्नो काम गर्ने तरिका छ, तौर तरिकाहरू छ। त्यसले चाहिँ हामीलाई अलिकति राम्रो बनाइराखेको छ र त्यो आफ्नो unique leadership practices, unique school practices are so important. अनि त्यसमा चाहिँ के हुन्छ भने 21st सेन्चुरीमा relationship with parents, parenting education is कसरी मेन्टेन गर्ने। म यो मोडलले ठिक भन्दिनँ कहिले पनि, त्यो मोडल भनेको आफैले डेभलप गर्ने हो, आफ्नो लागि मोडल आफै ठिक हुने हो। त्यसैले चाहिँ अनि मार्केटाइजेसन is very important. अब बिजनेस इन्टरप्राइजेसको रूपमा जाने हो भने मार्केटाइजेसन, मार्केट इकोनोमीमा नगई हुँदै हुँदैन। त्यसैले चाहिँ मार्केटाइजेसन, आफूलाई मार्केटिङ कसरी जाने त्यो कुरा। अनि अघि निरज सरले भने जस्तै आइसिटी र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले काम गरेनौँ भने सायद हामी इन्टरनेसनल स्टुडेन्ट्सलाई अट्र्याक्ट गर्न सक्दैनौँ। मैले अब अन्तिममा यो मलाई समयको पनि आइसक्यो, त्यसैले चेन्ज is inevitable. Change त हुन्छ नै, हामी चेन्जमा गएनौँ भने हामी पछि पर्छौँ। तर चेन्ज भनेको अलिक स्लो हुन्छ कि, तर चेन्ज गर्दाखेरि हाम्रो पर्सपेक्टिभ चेन्ज हुन चाहिँ धेरै समय लाग्छ कि। हामीसँग डिप रुटेड यो दिमागमा छ नि त्यो, बरु हथौडाले हान्यो भने तुरुन्तै चेन्ज हुन्छ, तर त्यो डिप रुटेड थिङ्किङ चाहिँ चेन्ज हुनु एकदम गाह्रो हुन्छ कि। अघि भनेको प्रोग्रेसिभ लर्निङ नि जतिसुकै गरे पनि अब हामीले चाहिँ हाम्रोसँग एडाप्ट गर्नु धेरै गाह्रो हुन्छ, किनभने एउटा डिप रुटेड हामीसँग छ नि, ओहो यही ठिक भन्ने छ नि, त्यो चेन्ज गर्नु भनेको बहुत गाह्रो कुरा हो क्या। किनभने हामी हरेक कुरालाई ग्रान्टेड रूपमा लिन्छौँ, आफूले जे देखेका छौँ नि, अब रोल मोडलिङको कुरा आयो नि त, रोल मोडलिङ अरूले देखेको कुरा आफूले सिक्दै आएको कुरा यही ठिक लाग्छ। त्यसैले यो डिलर्निङ र अनलर्निङ भन्ने कुरा नि बहुत गाह्रो कुरा छ कि। त्यसैले अब मैले चाहिँ के भन्छु भने changing the paradigm of thinking is not easy. त्यसैले तर पनि हामीले चेन्ज नगइकन हुँदै हुँदैन।
आफूले आफूलाई मोडिफाई नगरी हुँदै हुँदैन। यदि मोडिफाई गरेन भने हामी डाइनोसर बन्छौँ, डाइनोसर प्रिन्सिपल्स भन्छौँ। कहीँ एकदमै कहीँनिर फोटोहरूमा त मजाले टाँसिएको हुन्छ, तर त्यसको खास अस्तित्व हुँदैन। त्यसैले मलाई यो भिक्टर फ्राङ्कल भन्ने एकजनाको त्यो कुरा मलाई ठ्याक्क याद आयो। When we can no longer change a situation, we are forced to change ourselves. हामी चेन्ज हुन सकेनौँ भने हामीलाई सिचुएसनले यसरी चेन्ज गरिदिन्छ, हामी पछि पर्छौँ। त्यसैले डिलर्निङ र रिलर्निङ होइन, अनलर्निङ, यो ह्याबिटमा हामी चाहिँ अगाडि बढिराखौँ, सिकिराखौँ, जानिराखौँ र आफूलाई एडाप्ट गरिराखौँ भन्दै मैले अहिले मेरो भनाइ यही टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। यो संस्थागत स्कुलको चाहिँ अहिले चुनौती विषयक चाहिँ सरले चाहिँ रिसर्च गरेर चाहिँ एउटा पेपर चाहिँ हाम्रो प्रेजेन्टेसन गर्नुहुनेछ।
हस्, thank you.
Thank you, thank you doctor साहब। ड्यासमा बसिरहनुभएका professor doctor Chandra sir, Mukund sir, Medin sir, Niroj sir, सबैलाई विशेष विशेष धन्यवाद। मैले हिजो सारेर अस्ति यो होटलमा चाहिँ यो सेटअपको बारे के गर्ने भनेर हिजो मिटिङ भएको थियो यहाँ चाहिँ। अनि आउँदा आउँदाखेरि बर्नास पास्टर पनि आउनु भएको थियो। अनि उहाँले चाहिँ सोध्दै राख्दा तिमीहरूको स्कुल देशमा चाहिँ प्राइभेट स्कुल छ होइन, हाम्रो देशमा नै प्राइभेट स्कुल छ भन्नुभयो नि। अनि उहाँले अघि भर्खर बिलिङको कुरा गर्नुभयो। हाम्रो स्कुलमा, हाम्रो देशमा चाहिँ यो प्राइभेट स्कुलहरूलाई चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ जतिजना विद्यार्थी छ त्यो अनुसार चाहिँ उहाँहरूको गभर्मेन्टको कति लाग्ने हो त्यो चाहिँ बिलिङ गर्नुहुन्छ, बिलिङ गर्नुहुन्छ होइन। हामी अब त्यसमा पनि अब यहाँ मध्ये थुप्रै साथीहरू हुनुहुन्छ। मैले अगाडि बसेका धेरै विद्वत व्यक्ति देखाएको छु। बिलिभर कलेजबाट चाहिँ प्रिन्सिपल आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ, पिएचडी स्कुलका प्रेम सर हुनुहुन्छ, धेरै साथीहरू देखिरहेको छु मैले, एकदमै टप लेभलका साथीहरू देखिरहेको छु, तर तल बसेर चाहिँ सुनिरहनु भएको छ। र योसँग उहाँले भन्दा बिलिङको कुरा एउटा कुरा गरेँ। मलाई अर्को कुरा चाहिँ म थोरै जाँदाखेरि मेरो एकै मिनटमा मैले सकाएँ। यहाँलाई पनि विशेष विशेष धन्यवाद दिएँ। एकदमै धैर्यता, सुन्नु जस्तो चाहिने धैर्यता अरू किसिममा हुँदैन जस्तो मलाई लाग्छ। सुन्नु एकदमै गाह्रो भन्छु, तर यो सुनिराख्दाखेरि घर पुग्दाखेरि यो 30% पनि हुँदैन, 25%मा जान्छ भन्ने मलाई थाहा छ। पेपर र केही भयो भने चाहिँ हामीसँग हुन्थ्यो र हामीले केही लिएर जानु पाए चाहिँ के हुन्थ्यो। सुनिराख्दाखेरि त्यो चाहिँ त्यो 25% मात्र घर पुग्छ भन्ने मलाई चाहिँ लाग्छ, मेरो विश्लेषण चाहिँ। अनि सोधेँ त्यहाँको प्रिन्सिपललाई, प्रिन्सिपल चाहिँ ब्रिटिस रहेछ, र उहाँलाई सोधेँ तपाईँहरूले चाहिँ यहीँ कलेज स्कुल चाहिँ किन खोलेको त यत्रो school? Beyond of my imagination त्यो स्कुल चाहिँ मैले त्यत्रो स्कुल त्यस्तो कल्पनै गरेको थिइनँ स्कुल त्यस्तो हुन्छ भनेर होइन। अनि त्यो उहाँलाई सोद्धाखेरि के भन्नुभयो, यहाँको इन्भाइरोमेन्ट त यति फ्यान्टास्टिक छ, यति राम्रो छ, यो त वर्ल्डको एउटा चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट भन्नुभयो। अनि मलाई छक्क पऱ्यो क्या, म हट भट भट गर्मीले चाहिँ पसिना पुस्दैछु, म त्यहाँ यो मेरो लाएर गएको सर्ट मलाई त्यहाँ लाउनु अप्ठ्यारो भइसकेको छ, त्यो एकदमै राम्रो इन्भाइरोमेन्ट भन्नुभयो। अनि have you been in Nepal भने मैले चाहिँ उहाँलाई, तपाईँ नेपाल घुम्नुभयो त त्यसो भए भने चाहिँ छैन भने, यस नेपाल घुम्नुहोस् अनि संसारको राम्रो के अरे यो मौसम कहाँ रहेछ तपाईँले त्यति बेला बुझ्नुहुनेछ। अनि यत्रो मौसम यत्रो राम्रो चिज नेपालमा हुँदा हुँदा पनि हाम्रा धेरै कुराले चाहिँ के के नहोला, एडमिनिस्ट्रेटिभ कुरा के होला, यहाँ इन्टरनेसनल स्कुल बन्ने क्षमता भएको र एउटा यसै फिटेड इन्भाइरोमेन्टले यसै फिटेड चाहिँ सिटी हो काठमाडौँ चाहिँ। र होल नेपालको झन्डै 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 67% यस्तै भूभाग छ, यस्तै मौसम छ र यहाँ सम्भावना धेरै छ। मैले यति कुरा राखेँ, यहाँहरूले एकदमै धैर्यताका साथ सुन्नुभयो। मैले यो तिनवटा रोमा चाहिँ एउटा एउटा क्वेसन मात्र सोधेँ, तपाईँहरूले व्यक्ति तोकेर भन्नुहोला। र अनि म यो यहीँबाट चाहिँ म यहाँबाट बिदा माग्छु। यस कार्यक्रमका सञ्चालक यो महानगरका चाहिँ सचिव आदरणीय गोविन्द सरलाई म माइक्रोफोन ह्यान्डओभर गर्दै म तल नै जान्छु। धन्यवाद।
राखी। मेरो क्वेसन चाहिँ लामिछाने सरलाई। हजुरले प्रोग्रेसिभ टिचिङको कस्तो रिफ्रेसिङ डेफिनेसन दिनुभयो। मेरो क्वेसन चाहिँ तपाईँको भिजन युलेन्सको लागि सेयर गरिदिनु भयो होइन, तर तपाईँसँग काम गर्न आउने इम्प्लोइज र टिचर्सहरूलाई त अब प्रोग्रेसिभ लर्निङ, प्रोग्रेसिभ टिचिङ भनेको त स्किल हो नि त। So do you give these skillful training to your employees, your teachers, when they come, or do they come to your school already having these skills?
अहिले अलिकति मैले छुट्याएको छु त्यो भन्ने बेलामा चाहिँ एउटा हामीले अलिक फरक ढङ्गले सोच्नुपर्ने के हो भने धेरै कम स्कुलमा छ जस्तो लाग्छ मलाई त्यो। अब अहिले मुकुन्द सरले पनि भन्नु होला, हामीले स्कुललाई चाइल्ड डेभलपमेन्टको मात्रै सेन्टर मान्यौँ आजसम्म है। एडल्ट डेभलपमेन्टको सेन्टर हामीले स्कुललाई बनाउन सकेका रहेनछौँ, होइन? कुनै एकजना टिचर कुनै स्कुलमा जाँदै हुनुहुन्छ भने त्यहाँ हरेक चिज आउँछ, रिसोर्सेस आउँछ, सामान जोडिएला, होइन? त्यो बच्चालाई मात्रै त्यहाँ सेन्टरमा राखेर हुँदो रहेछ। त्यो एडल्ट अथवा टिचरको डेभलपमेन्टको पार्ट चाहिँ त्यहाँ मिसिङ हुँदो रहेछ, होइन? हामीले अहिलेसम्म जति टिचर पाएको छौँ, हामीले नै ग्रुम गरेको टिचर हो, किनभने हाम्रो एभ्री सन्डे, अहिले कहिलेकाहीँ लामो छुट्टी भयो भने विकेन्डमा छुट्टी दिन्छौँ, नत्र भने हप्ताको 5 दिन चाइल्ड डेभलपमेन्ट, हप्ताको एक दिन चाहिँ एडल्ट डेभलपमेन्ट भनेको टिचरको ट्रेनिङ, प्रोफेसनल डेभलपमेन्ट एक्टिभिटिज हुन्छ। 16 वर्षमा अलमोस्ट एभ्री सन्डे हामीले त्यही गराइराखेका छौँ। त्यो कारणले हामीलाई के भइराखेको छ भने टिचरहरूलाई त्यो अप्रोचको बुझाइमा चाहिँ एउटै प्लेटमा ल्याउन मद्दत गरेको छ। पहिलो काम हामीले त्यो गऱ्यौँ। दोस्रो चाहिँ त्यतिले मात्रै पनि पुग्दैन, होइन? हामीले त अब एक्सपोजर दिनुपर्छ। त्यो हामी हरेक वर्ष वैशाखदेखि असारको बिचमा चाहिँ हामी बजेट बनाउँछौँ, होइन? बजेट बनाउँदा हाम्रो टोटल रेभेन्यूको यति पर्सेन्ट चाहिँ हामी टिचरको प्रोफेसनल डेभलपमेन्टमा खर्च गर्छौँ भनेर बजेटै छुट्याउँछौँ। त्यो बजेटभित्र रहेर अब कति इन हाउस ट्रेनिङ गर्ने हो, कति टिचरहरूलाई विदेश पठाउनु पर्ने हो, होइन? त्यो बजेटै छुट्याइदिइसकेपछि त्यसले हामीलाई काम गर्न चाहिँ सजिलो हुँदो रहेछ। भनेपछि हामी बजेट बनाउँदा नै, होइन, यो वर्ष हामी टिचरको प्रोफेसनल डेभलपमेन्टमा यति रुपियाँ खर्च गर्छौँ, होइन? र यो वर्षको बजेट हेर्नुभयो भने त्यो लाखमा होइन, करोडौँ रुपियाँ छुट्याएको छौँ। त्यसरी चाहिँ टिचरको डेभलपमेन्ट अगाडि बढिराखेको छ।
Okay, thank you.
Let's talk about similarities of challenges, because there are similarities. I've been here 3 years ago. We've been in contact over the years, and now also in the last days I have seen and heard a lot of things. So there are similarities of challenges that we have faced and that we are still facing, and there are similarities. But maybe you can learn more from our mistakes and not so much from our successes. That's my conviction at the moment. And let me offer perspectives, although, so I will say something, of course, share something, and let me also ask difficult questions. Over the days here, I like to ask a lot of questions, and that one of my questions, for example, is, what is your superpower? And then one day somebody asked me, what do you think? What is your superpower? And I say, asking questions. So this is my main thing that I'm trying to do, because I think one thing is really clear. It's clear that you need to find your special solutions. So please don't copy-paste. We have seen this in other parts of the world. Even if things would work here, it doesn't mean that they work somewhere else. And I'm really positive that in a few years, we, the Western people, will not come here just for tourism, but they will come here to learn something about how you are managing the synthesis. So this is also always my symbol for synthesis, the synthesis of polarities. So this will be the red thread through what I'm trying to share here. There are three parts of what I will be sharing this before lunch and after that. And always there is a mini lecture from me. And then I will share some questions, as I said, questions, and I ask you to discuss at the table. What do you think? Where do you agree? Where do you completely disagree, maybe? And what could it mean for your schools, for your institution, and for Nepal? And then let's bring it together in the plenary discussion. And then each time there is a break, and there it says new table. That doesn't mean that they should bring new tables. It should mean that I ask you to look, to go to another table and to mix, so to change, because the next time when you have an exchange on the table, you can talk with other people. Please give me signals if my English is not good enough or if the message is not clear enough. Please just stop me in the middle of the sentence that we can clarify that. And please also let me know, we are still going for the break at 12:15, if this is true?
Yes.
Okay? Yes.
Say it again. 12:30 is the break. Thank you. So there is a promise that modernity is giving us. The modernity that maybe has started in the West at about 1870, 1900, and that is here as well. We've just heard immense, beautiful and competent in presentations that have their source in modernity, right? So here it's really about learning, about getting better, about improvement. And a lot of good is done by modernity. And the promise is things get better, right? And I'm hesitant because we in the West already realize that the curve can look like this. You know, if there is exponential growth, then sometimes there is a limit. It's just normal, you know? Somewhere is a limit. And maybe the limit is very far away, but I'm afraid we are, at least in the West, we are seeing some of the limits already. And how can we not go the green curve here where it says exponential, but how can we use the logistic growth? And you from mathematics, you're familiar with what this means. So how can we have exponential growth, have an inflection point, and come to another curve where we are balancing, we are coming to sustainable futures. So I'm not against exponential growth at all, but how can we open our eyes to see where limits are, and how can we early enough steer and do good business, really, and not collapse? I will share in the first sequence something what I call the seven shadows. And I will go into this in detail, and if you have the brochure, then you find information also about the seven shadows in there. And the question before I start with the seven shadows really is, why should we care? You're a businessman. Why should you care about society or nature? And on the one hand, I'm deeply sure that you do care, not just about business, but about nature, about society and the future. But even, let's assume there would be a person who does not care at all, only cares for business. Even then, it's good for business. Because if you're on a ship and you're all the time making sure that the ship is running well, you should also look out for icebergs, right? That's good business strategy, opening our eyes and looking what's ahead.
Too. After the lockdown, we shared that around 30% of the schools closed down, and perhaps not because of other things could be the factors, but again, perhaps demography could be one factor. So it has already hit us. Demography has already hit us even here. This is what we feel. And how to react with it. We shared a lot of things regarding this too. Like now it's not, school should not only be a child learning center, but also an adult learning center and intrinsic motivation, as our facilitators talked about previously. And we have to collaborate as institutions as well in order to train teachers, in order to come up with new ideas to keep the teachers, human resources in the business for a longer period of time. So that is what we thought of. And then we should also think of uplifting the image of teachers, because when we try to search for teachers, most of the people, human resources, take teaching as the last option. So if the image of the teacher could be uplifted, perhaps they would love to come to this business. So that is what we thought of. And then what to do, how to prepare our children. Perhaps somewhere the government also has to change its policy regarding to children. In the past, we used to have a lot of children, demography was a burden. But today, again, because the population is shrinking, now our approach should change immediately, even regarding that, so that we have enough population to look after the aging people in our country too. This is what we did with the first one, the first shadow only. We could only deal with the first shadow. Thank you so much.
Thank you very much. If it's okay, I would not just react, but if we collect different statements, and maybe you also want to answer to him or to what you discussed on the table.
Yes.
Who wants to continue? I had the impression you wanted to.
Okay, thank you.
Or stand? Okay, I'll sit there. Yeah, fine. So we discussed here a few things. So regarding demography, what we discussed is that the birth rate of Nepal is decreasing. So the admissions in primary schools is in a decreasing trend. And moreover, due to the international relations, many males, they are going abroad. So it also means lacking of the teachers or even some problem with the school system because there is less participation of the male people. And we talked about those few things like globalized order as well. So global influence, like we could see in Nepal. So in those days, we used to say that English is the one of the major languages that students need to learn. But now we are also focusing on some other languages like Chinese or even German or some other languages as well. So what we see is that there are few changes. It affects the points that you are given, like even the divergence of values, the diversified people, it is also affecting our school. So we discussed these few things. And what we say is that how we prepare our student for the future. Like what we thought is that we discussed one case here, and we made a question that like this person is like this, she has this type of character, and she is making this type of influence. So what we raised the question is that what she did 25 years ago, that she is so much influential now. And so in that way, we try to answer that what we have to do now to make our students being prepared for next 20 years or 25 years. And we thought of that one, and we answered that, of course, some decision-making skills or critical evaluations, engagement of the students in every sphere, connecting students to adults, everything we discussed in that way. Thank you.
Thank you.
Adding on to demography, what we discussed was the globalization of students. The quality of education, what our students feel, and the lifestyle they get in the Western culture, they get very intrigued by what they are being offered abroad. So that too would automatically lead to lesser number of births in Nepal. So it has to be a reactive approach. The proactive needs to be done beforehand. So according to the reactive approach, we need to uplift the education system at the current moment. We need to give them good education as well as a job placement guarantee. People are being more pulled towards the Western culture because of the freedom as well as the earnings. It's not just the education. The lifestyle has been changed as well as the earning. So we need to counter that as well. And regarding preparation for the students for the world, I guess in injecting, encapsulating them with life skills and soft skills from the early primary stage would help a lot.
Like educational field, teacher bank should be established before for the betterment of the students and the school. Likewise, regarding the last questions, how we can be or how we can prepare our students for the future world, we have to have the improvement in the policies regarding the increasement of the students. Also, we have to develop the good, like values and need to show the values of the national education system. Yeah, thank you very much.
Thank you.
Relevance for Nepal and our schools. Here we discuss and in wholesome how our world is going on, the world scenario about demography, climatic changes, our finance, everything. So how can we teach our students our values, our real values? Because artificial intelligence are there, and our students, they just know just to eat only, not to cook. How they can cook, we have to teach first. Then only our student will be ready to involve in the world scenario. Neither our student will be left behind. So we understand that. So natural value of our own dignity we have to teach in our society also, in our school also. Thank you very much.
Thank you.
Discussed climate change. We discussed slightly too, but we focused on climate change. As you know, climate change is a major factor in our country, as it is a mountainous country, and climate change is affecting us a lot. As the countries which are nearby the ocean are facing the challenge of or rise of sea level, we are facing the challenge of melting of snows. Our snow-capped mountains are now black mountains without snows. So that our focus was on that issue, which will be challenge for Nepal in upcoming days. And the solutions which we have to focus on this regard is we have to change our lifestyle, and next one is we have to adapt according to the change of climate. If we are not adapting according to the change of climate, we might face a lot of challenges to adjust in the society, food habit, and other activities too, so that climate change will bring a lot of obstacle for us, and for that we have to change according to climate. And next one is, as a student, what they have to do and what we have to make our students to face it is they should know what is going on. Nowadays, our students are just focusing on learning what is written in textbook, but they are not doing practically what is going on in our country as a mountainous country. Sometimes we can hear the news, some countries are doing their meeting below the sea or inside in ocean, and last time our government had done the meeting in the, I think, Kalapathar, somewhere near the mountains. It was good message for the world, but our children should know about it. And if they know what are the factors of climate change and how can we adapt, how can we control, and how can we run with it or live with it, it will be the best one, I think. Thank you.
Thank you. Please, for neighborhoods, for the society, because what we, of course, know is that if knowledge is just within one person, if I am the person with knowledge and I come to a context where the others don't share my beliefs, share my attitudes, the context is always stronger than a single person. And so even if you teach your students well about some kind of behavior, about values, about how to handle a smartphone well, not to get too addicted, and other things, even if you do this wonderfully, if they come to a context that is not sharing this, they will drown. They have no chance. So how can we teach and support, develop whole contexts and uplift, or however you call it, the whole contexts? And I only can congratulate you that you're doing it and how you're doing it. Second, collaboration is key, and the fact that you are sitting here together and is a sign apparently that you're working together, right? So this is a good thing. In Europe, many organizations needed to learn and are still learning the term coopetition. You're nodding, it seems you have heard the term before.
Yeah.
So coopetition is an artificial word linking together. There is something in the microphone, right? Is it mine or is it the other? Thank you. So maybe the word coopetition is the link between competition and cooperation. So competition is a valuable mechanism that supports systems to develop quality and that uplifts those who are producing good quality and are effective, and are where others that are not efficient enough, that don't produce the quality, that are not in resonance with their stakeholders, where they're losing, and others can grow. So in this concern, in this context, competition is wonderful, but we also know that there are dynamics within societies when competition leads to escalation, to conflict, and to collapse. So how to distinguish these two? And many challenges that the shadows are bringing are more inclined towards cooperation. We need more cooperation. And this is I think what I heard from the first person who was sharing, I think he was also talking about cooperation and not just competition. So I just can underline and congratulate that this is also part of your mindset. We had to learn this. The next thing is the image of teachers and teaching. There is a very simplified story, of course, but maybe this is a message I would offer. The simplified story is that imagine in somebody, this is about churches, so they were building a cathedral, so a big church. And there was one person being asked, he was hammering on a stone for the church. And he was asked, "What are you doing?" "I'm hammering a stone." Okay, so he was not very motivated and was just seeing the stone. But then the next person was asked, he said, "Oh, I'm making a door." So he was seeing already that hammering the stone was doing the same thing, was already part of something a bit bigger. But of course, you know what's coming now in this easy, simple story. The third person was asked and said, "What are you doing?" And he was saying, "I am building a cathedral." Now, of course, he was not doing it alone, but he was being part of this big mission. And this would be my question. If I would be a teacher in your school and I would be asked, "What are you doing?" What is it that I would answer? And my hope is that it's some kind of cathedral and not hammering a stone and trying to push mathematics into the dumb heads of silly students, right? So hopefully it's something bigger. And it's at least a door, or at least, so the door would be, I'm supporting the life of this precious young person. So this would be the door. And the cathedral is something like a good life, and I would say after lunch, a new good life in Nepal, right? So this is the cathedral I think you could be talking about. And if the teachers themselves believe it, step by step also, you could send out a message that these are the gardeners for the good life in Nepal. Because this is what we are teaching. We are teaching skills and many other things. And I will come to this after the lunch break. But my question is, how can we draw the picture that our teachers are building the cathedral? And you find other terms for yourself of Nepal. Also the question of migration and going abroad. I've been discussing about this for the last days again and again, and I'm hearing different stories. So one story I'm hearing is that people who are going abroad are seen as betraying, as traitors. So they leave their home country, how could they? We've invested so much energy and love and etc. I understand. There's another story where parents are so proud. My son is a doctor in Canada. Okay? So this is a beautiful story, right? And I love him so much, and okay. And maybe he's sending money or he's not sending money, but I'm so proud. Third, I'm stuck here. It's so narrow. I'm stuck. I want to go outside. I'm hearing stories from my cousin or somebody else. Can I please leave? And one part is the streets and the traffic and the dust and etc. But the other thing is society. We have migration within Austria, and there the females are leaving the rural areas, going to the cities, because they do not feel that they are respected fully as individuals there. They get catcalling. You know catcalling? So it's like, oh, sweetie. Huh? So negative, even touching and other abusive things. And they have this in the rural areas. And they flee to the cities. And there it's a bit better. So this is one aspect also we're having. So this feeling of stuck. And my question is, what could the response be? Could the response be, please stay here? No, I don't think so. And I think we're learning with each other, and the globalization is part of the solution, but part of the problem. But how could you send me even, support me in going somewhere, but before you kind of send me and support me going, you have instilled the love in me that I want to build and contribute to this cathedral. And that I come back and learning something wherever, bringing it back here and supporting to build this cathedral. And I'm really convinced that one day people will come here and look for a good place, because this is a better place than somewhere else. But it's not so easy to make it, and it's not going backwards.
But it's not just following Western countries in their supercapitalism. It's somewhere else. And this third place, this is what I'm hoping to talk to you about the break. The break starts now, and we start again at 1:15 or 1.